हुन्छ सर, स्टार्ट गर्नु।
ल सबैलाई गुड आफ्टरनुन है। गुड आफ्टरनुन होइन, गुड नाइट नै भन्नु पर्ला ल। अब रात परिसक्यो। ल सबैले सुन है, अगाडिको क्लासमा अब हामीले सिलेन्टरेटा पढ्यौँ नि, अब त्यति पढ्दा पुग्छ है, कति अब पढाउँदै गयो भने 10 दिन पनि लाग्छ एउटै टपिकलाई धेरै कहाँ लगाइरहनु है। ल र अगाडिको क्लासमा हामीले चाहिँ के पढ्यौँ भन्दा फाइलम सिलेन्टरेटाको क्यारेक्टर पढ्यौँ नि होइन। अब यसलाई डोमिनेन्ट अफ जोइड्सको बेसिसमा क्लासिफाई गर्छ। यो जुन मैले लेखेँ नि होइन, यो भनेको यहाँसम्म त ठिक छ, यो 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 तिमी बुझ्छौ। अनि अर्को कुरो यो पनि याद गर है, पोलिमर्फिजम है। र मैले अगाडिको क्लासमा भने नि होइन, मेटाजेनेसिस, यो दुवै हाइड्रोजोआको क्यारेक्टरमा पर्यो है। ल क्लास हाइड्रोजोआको क्यारेक्टरमा पोलिमर्फिजम र मेटाजेनेसिस। अब यहाँ एउटा कुरो सुन त, यहाँ सबै कुरो बुझिन्छ नि होइन, तर यहाँ हेर त यो जुन ग्यास्ट्रोभास्कुलर क्याभिटीको क्यारेक्टरमा नि होइन, without compartments, cavity without compartment, cavity without compartments, compartments है। र हामीले यहाँ विथ कम्पार्टमेन्ट्स भनेको छौँ नि होइन, यो कम्पार्टमेन्ट्सलाई तिमीले च्याम्बर भन्दा नि हुन्छ है, च्याम्बर भन्दा नि हुन्छ है। त्यसो भएर त एउटा कुरो के भन्छ भने नि भाइ, एन्थोजन्सको क्याभिटीमा सेप्टा हुन्छ है, एन्थोजन्सको क्याभिटीमा सेप्टा हुन्छ। त्यसो भए एन्थोजन्सको ग्यास्ट्रोभास्कुलर क्याभिटीमा मात्रै कम्पार्टमेन्ट अथवा च्याम्बर हुन्छ, तर बाँकीको क्लासमा क्याभिटीमा च्याम्बर हुँदैन, सेप्टा हुँदैन है, सेप्टा हुँदैन भने च्याम्बर पनि हुँदैन है। त्यसो भए यही नै हो अलिकति नौलो क्यारेक्टर भनेको। अर्को कुरो तिमीलाई थाहा पनि होइन, सुन न एउटा कुरो थाहा भएर त यो जुन स्काइपोजोआ छ नि होइन, र त यो स्काइपोजोमा स्काइपो भन्छ नि, अब स्काइपोको अर्थ त कप हो। अब कप जस्तो बढी भएको के भनियो मेडुसा। त्यो नै इक्जाम्पलमा जति पनि छ नि होइन, तिनीहरूको इक्जाम्पलमा हेर त जेल्ली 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 झुन्डेको छ नि, मतलब क्लास स्काइपोजोमा मेजोग्लिया बाक्लो हुन्छ भन्ने कुरो प्रमाणित भयो है, मेजोग्लिया बाक्लो हुन्छ भन्ने कुरो प्रमाणित भयो होइन। अब विद्यार्थीले मलाई के सोच्छन् भन्दा सर भेलम भनेको के हो म सोच्छन्, त्यति भेलम त्यति भित्रसम्म पुगिरहनु पर्दैन है भाइ। भेलम भनेको मेडुसामा हुन्छ, माउथको वरिपरि भेलम हुन्छ, जसबाट मार्जिनल टेन्टाकल्सहरू एराइज भएको हुन्छ नि, त्यति भित्रसम्म भेलमसम्म तिमीलाई पुगिरहनु पर्दैन है। ल अब यो चाहिँ याद गर। त्यसो भए अब तिमीलाई जाँचमा एकचोटि इन्डियन एमएससीमा के क्वेसन सोधेर त भाइ, कति इजी क्वेसन सोधेको छ नि भाइ, स्काइपोजोन है मेडुसा है, मेडुसी भनेको छ है, are more commonly call है, are more commonly call भनेर तिमीलाई सोध्यो नि होइन, are more commonly call. तब त अब यसको एन्सरमा के हुँदो रहेछ जेलीफिस है। Scyphozoan medusae are more commonly call jellyfish. हेर त त्यसो भए स्काइपोजोमा मेजोग्लिया बाक्लो हुन्छ भन्ने कुरो प्रमाणित भयो। र यो जुन जेलीफिस छ नि होइन, त्यो जेलीफिस भनेको यो बायोलुमिनेसेन्ट है, बायोलुमिनेसेन्ट के हो भन त यो नाइडारियन है, बायोलुमिनेसेन्ट के भन त नाइडारियन भन्छ है। कहिले कहिले यसरी क्वेसन सोधेर आउँछ, प्रोटोजोआको बायोलुमिनेसेन्ट भनेको नक्टिलुका र सेराटिडिया भन्छ। सिलेन्टरेटामा सबैमा होइन कि जेलीफिसमा बायोलुमिनेसेन्टको इक्जाम्पल दिनुपर्दा जेलीफिस भनियो, अनि एनलिडामा बायोलुमिनेसेन्टको इक्जाम्पल दिनुपर्दा चिटोप्टेरस र पोलिनोइ भन्छ। आर्थ्रोपोडामा के भन्छ ग्लो वर्म भन्छ है, ग्लो वर्म भन्छ नि, जसले आफै लाइट इमिट गर्छ त्यसलाई बायोलुमिनेसेन्ट भन्छ है। ल जेलीफिस सिलेन्टरेटामा बायोलुमिनेसेन्टको इक्जाम्पलमा नबिर्सिने है। ल हेर अब यति मैले भनिसके पछाडि अब सुन, यो स्लाइड यसको होइन है भाइ, यो स्लाइड भनेको मैले मोलुस्का पढाएको थिएँ त्यसबाट हो होइन। ल अब सुन न, अब मिलन सरले भनेअनुसार अब तपाईँले पोरिफेरा पढाउनुहुन्छ सर, सिलेन्टरेटा, त्यस पछाडि एनलिडा अनि मलाई कोडाटा भन्नुभएको छ है, यति पढाइदिनु भन्नुभएको छ कोडाटा, अनि त्यस पछाडि एनलिडा पछाडि कोडाटा अनि एडाप्टेसन बिहेभियर पनि पढाइदिनु भन्नुभएको छ है। अब सुन न, अब यो जुन हामीले जुन फाइलम एनलिडा भनेर पढ्छौँ नि होइन, फाइलम एनलिडा भनेर पढ्छौँ नि होइन, अब यो फाइलम एनलिडामा पुरै म एउटा कुरो के भन्छु, सठिक तरिकाले पढाउँछु। हेर त पढाउँदै जाँदा यसभित्र यति धेरै छ नि होइन, तर तिमीलाई म सठिक तरिकाले त्यस पछाडि कोडाटा, त्यस पछाडि हामी एडाप्टेसन बिहेभियरतिर जान्छौँ।
सुन त, अब सबैभन्दा पहिला यो एनिलिडा भन्छ नि होइन। अब हुन चाहिँ कसरी सुरु गर्ने हो भने नि भाइ, फाइलम एनिलिडाको हामीले के पढ्नुपर्छ? जेनरल क्यारेक्टर्स। पहिला हामीले त जेनरल क्यारेक्टर्स छ होइन, त्यस पछाडि क्लासिफिकेसन छ होइन, क्लासिफिकेसन छ होइन, र त्यस पछाडि त्यो क्लासेसको एन इक्जाम्पल छ नि होइन। पहिला यो त हो नि त, पहिला त यो त हो, अनि डिटेल स्टडीमा चाहिँ, अनि डिटेल स्टडीमा तिमीले के पढ्छौ भन्दा फेरिटीमा पोस्तोमा भनेर पढ्छौ नि होइन। अब यो जुन लिचहरू हुन्छ नि भाइ, त्यो लिचहरू डिटेल स्टडीमा नियरेस्ट लिचहरू हुन्छ नि भाइ, त्यो डिटेल तिमी नजाऊ होइन। तर जुन पोलिकिटाको क्यारेक्टर पढ्दा त्यसैमा इक्जाम्पल नेरिस पढिहाल्छौ, हिरोडिनियाको क्यारेक्टर पढ्दा त्यसमा लिचको बारेमा पढिहाल्छौ नि, त्यसमा क्यारेक्टर हिरोडिनियाको क्यारेक्टरमा लिचको कुरा आइहाल्छ नि, त्यसमा लिच भनेको अर्थमको जस्तो डिटेली हरेक सिस्टम केलाएर पढ्नु पर्दैन है भाइ। हिरोडिनियाको क्यारेक्टर पढ्दा अब लिचको क्यारेक्टर पनि त्यसैमा आइहाल्छ है। र एउटा कुरो के भन्न चाहन्छु भने भाइ, अब यो जुन एनिलिडा सुरु गर्नुभन्दा पहिला मैले यो जेनरल क्यारेक्टरमा चाहिँ जान्न है भाइ, जेनरल क्यारेक्टरमा चाहिँ म जान्न होइन। मैले सुरु गर्ने भनेको तिमीलाई कहाँबाट भन्दा क्लासिफिकेसन र इक्जाम्पलबाट सुरु गर्छु। अब अर्थमको बारेमा पढाउँदा क्यारेक्टर आफै आइहाल्छ, म कम्पेयर गरिदिइहाल्छु है, तर मैले चाहिँ क्लासिफिकेसनबाट तिमीलाई म लान्छु है। ल ओके, फेरि सरले छोडो नभन होइन, किनभने हामीले त अब यतिखेर लास्ट आवरमा त अब पुरा एक एक एउटा हामी त अब भ्याउँदैनौँ नि त होइन। त्यसमा मैले एनिलिडाको जेनरल क्यारेक्टरबाट मतलब अर्थम पढाउँदा क्यारेक्टरमा म आइहाल्छु है, तर मैले क्लासिफिकेसनबाट चाहिँ सुरु गरिदिन्छु है तिमीलाई। ल अब किनभने नसुनेको केही पनि हुँदैन है। अब सबैभन्दा पहिला भन त, यो जुन फाइलम एनिलिडा भन्छ नि होइन, फाइलम एनिलिडा is classified भन्छ है, फाइलम एनिलिडा is classified भन्छ नि होइन, क्लासिफिकेसनमा क्लासिफाइड भन्छ नि होइन, क्लासिफाइड है एकछिन है सुन, फाइलम एनिलिडा भन्छ नि होइन, फाइलम एनिलिडा is classified भन्छ। ल भन त के को बेसिसमा, तर त phylum Annelida is classified on the basis of भन्छ। ल त के को बेसिसमा क्लासिफाई गर्दो रहेछ ल भन त कसैले? फाइलम एनिलिडा जस्तो कि प्रोटोजोआ लोकोमोटरी अर्गानेल्स, अर्गानेल्स भन है भाइ, अर्ग्यान कतिजना विद्यालयले बोलिरहन्छ अर्ग्यान, प्रोटोजोआ अर्ग्यान भनिरहेको हुन्छ, भन्न मिल्दैन, लोकोमोटरी अर्गानेल्स भन्नु पर्यो। प्रोटोजोआलाई। पोरिफेरालाई स्पाइकुल्स भन्छौ, सिलेन्टरेटालाई डोमिनेन्ट अफ जोइड्स भन्छौ, पोलिप र मेडुसा। फाइलम प्लेटीलाई के को बेसिसमा क्लासिफाई गर्छ? Mode of life, presence or absence of alimentary canal and cilia. प्लेटीलाई चाहिँ mode of life, presence or absence of alimentary canal and cilia. Phylum नेमाटीलाई रिसेप्टर्सको बेसिसमा क्लासिफाई गर्छ, रिसेप्टर्सको बेसिसमा है नेमाटेलमेन्थिसलाई। अब भन फाइलम एनिलिडालाई चाहिँ के को बेसिसमा क्लासिफाई गर्छ? भन्न त कसैले phylum Annelida is classified on the basis of के भन्छ, अन the basis of के भन्दो रहेछ सुन है, पोजिसन है, पोजिसन एन्ड के भन्छ एरेन्जमेन्ट है, पोजिसन एन्ड एरेन्जमेन्ट अफ के भन्छ सिटी भन्छ है, position and arrangement of setae भन्छ नि होइन। यो भनेको नि ब्राकेटभित्र म के भन्छु लोकोमोटरी, सुन है भाइ, म यो भनेको नि ब्राकेटभित्र म के भन्छु लोकोमोटरी के भन्न त अर्ग्यान्स भन्छ क्या, लोकोमोटरी अर्ग्यान्सको बेसिसमा क्लासिफाई गर्दो रहेछ। पहिला तिमीले डाइरेक्ट लोकोमोटरी अर्ग्यान्स नभन है, position and arrangement of setae भन। अब यो भनेको नै ब्राकेटभित्र लोकोमोटरी अर्ग्यान्स है। अब कतिवटा क्लासेस हुन्छ भन्दा तिम्रो आँखा सामने चारवटा क्लासेस न हुन्छ। एउटा क्लास भनेको पोलिकिटा भन्छ, सुन है भाइ। अब अर्को क्लास भनेको के भन्छ ओलिगोकिटा भन्छ है, अर्को क्लास भनेको ओलिगोकिटा है, अर्को क्लास भनेको तिमी के भन्छ हिरोडिनिया है, अर्को क्लास भनेको हिरोडिनिया भन्छ, र अर्को क्लास भनेको तिमी के भन्छौ आर्किएल्डा भन्छ नि होइन, अर्को क्लास भनेको तिमी आर्किएल्डा भन्छ नि होइन। अब यिनीहरूको सुन त, अब एउटा काम के गर भने नि, यो जति पनि मैले चारवटा के भन्छ क्लासेस लिएँ नि होइन, यो चारवटा क्लासेसको चाहिँ तिमीले जेनरल क्यारेक्टर हल्का यो जुन जाँचमा आउने खालको पढ है, बाँकीको कुरा तिमीले पढिरहनु पर्दैन है। अब सबैभन्दा पहिला मैले पोलिकेटाको बेस बनाइदिन्छु है, पोलिकेटाको बेस बनाइदिन्छु, ओलिगोकेटा त्यो अनुसार क्यारेक्टर पढ्ने, हिरोडिनिया अनि आर्केलिडा है। र अब सबैभन्दा पहिला हेर न, मैले पोलिकिटा भन्छु नि होइन, क्लास पोलिकिटा भन्छु नि होइन। अब यो जुन क्लास पोलिकिटा, पहिला यसको इक्जाम्पल दिमागमा राख है भाइ। यसको इक्जाम्पल भनेको नेरिस भन्छ है भाइ, नेरिस भन्छ। यसलाई तिमी कमल्टिकल स्यान्ड वर्म है, स्यान्ड वर्म पनि भन्छौ, क्ल्याम वर्म पनि भन्छ, ऱ्याग वर्म पनि भन्छ है। नेरिसलाई स्यान्ड वर्म पनि भन्छ, क्ल्याम वर्म पनि भन्छ, ऱ्याग वर्म पनि भन्छ नि होइन। अब अर्को इक्जाम्पल भनेको एफ्रोडाइट भन्छ है, र यो एफ्रोडाइट भनेको के हो? सी माउस हो है। यसलाई तिमी के भन्छ? सी माउस भन्छ नि होइन। यसलाई तिमी के भन्दो रहेछौ? सी माउस भन्छ है। एफ्रोडाइट भनेको चाहिँ सी माउस भन्छ है, सी माउस भन्छ है, सी माउस भन्छ। अरू पनि सुन नि भाइ, अरू पनि इक्जाम्पल अब तिमीले चलन चल्तीको चाहिँ दुईटा इक्जाम्पल भयो होइन। त्यसमा पनि नेरिसलाई गर्दा पुगिहाल्छ। चलन चल्तीको इक्जाम्पल चाहिँ तिमी नेरिस भनेर पढ्छौ। अर्को त्यो पनि धरानमा सोधेको, त्यो पनि याद गरेर तिमीले के भन्छौ? सी माउस एफ्रोडाइट भन्छौ है। अर्को चिटोप्टेरस भन्छ है। अर्को इक्जाम्पल दिनुपर्दा तिमी के भन्छ? CHAPTO के भन्छ? चिटोप्टेरस भन्छ नि होइन। यो जुन चिटोप्टेरस भन्छ नि होइन, यसलाई तिमी कमनली के भन्छ? प्याडल वर्म भन्छ है भाइ। के भन्दो रहेछ भन्दा प्याडल वर्म भन्छ। र अर्को इक्जाम्पल भनेको पोलिनोई भन्छ है। र यो जुन पोलिनोई छ नि होइन, यसलाई तिमी कमनली के भन्छ? स्केल वर्म भन्छ है। र मैले तिमीलाई अघि भनेको थिएँ नि होइन, अघि मैले एउटा क्वेसन सोधेको थिएँ नि होइन, फाइलम प्रोटोजोआबाट बायोलुमिनेसेन्ट नक्टिलुका सेराटिडियम, सिलेन्टेरेटाबाट जेलीफिस भने, अब एनिलिडाबाट बायोलुमिनेसेन्टको इक्जाम्पल भनेको चिटोप्टेरस एन्ड के भन्छ? पोलिनोई भन्छ। चिटोप्टेरस प्याडल वर्म, पोलिनोई भनेको अब के भन्छ तिमी? स्केल वर्म भन्छ है। अब यो भित्र तिमी चाहिँ नजाऊ, खालि यति कुरो याद गर, यिनीहरू भनेको क्लास पोलिकेटामा पढ्दो रहेछ भनेर चाहिँ दिमागमा राखिराख है। अब सुन है, अब सबैभन्दा पहिला हेर त मैले कहाँबाट निकाल्छु भन्दा सबैभन्दा पहिला एक नम्बरमा हेर त मैले इम्पोर्टेन्ट इम्पोर्टेन्ट क्यारेक्टर मात्रै खुलाउँछु है भाइ। सबैभन्दा पहिला म एक नम्बरमा आउँछु बडी स्ट्रक्चर्सबाट है। ल हेर त, अब म के गर्छु भने तिम्रो आँखा सामुने ध्यान दिएर सुन है भाइ, तिम्रो आँखा सामुने जुन मैले एउटा फोटो बनाएको छु नि होइन, एउटा रफली फोटो बनाइदिन्छु है। हेर त, तिम्रो आँखा सामुने मैले जुन एउटा रफली फोटो बनाएको छु नि होइन, यो भनेको नेरिस हो। अब हेर है भाइ, यो नेरिसको के हो भन त तिमी हेड भन्छौ है, यो हेड भन्छौ। अनि यो नेरिसको यो सेगमेन्टेड बडी हो कि यसलाई तिमी के भन्छ? ट्रङ्क भन्छ क्या। र यो फिगर भनेको के भन्दा यसलाई तिमीले भन्छौ नेरिस भन्छौ है। त्यसो भएर त नेरिसमा के छ? हेड छ, अनि सेगमेन्टेड बडी के हुन्छ? ट्रङ्क हुन्छ नि होइन। अब यो जुन हेड देखिरहेको छ नि भाइ, यो हेडमा के हुन्छ? टेन्टाकल्स हुन्छ। हेर भाइ, हेडमा टेन्टाकल्स हुन्छ, देखिरहनु नि भाइ। यो हेडमा के हुन्छ? दुई पेयरको आँखा पनि हुन्छ र त यो हेडमा दुई पेयरको आइस पनि हुन्छ है भाइ, आइस पनि हुन्छ। र यो दुई पेयरको जुन आँखा छ नि हेर त, अर्थवर्ममा सुन है भाइ, मैले भन्छु लिचमा 5 पेयरको आँखा हुन्छ होइन, लिचमा 5 पेयरको आँखा हुन्छ, नेरिसमा 2 पेयरको आँखा हुन्छ। तर यो जुन अर्थवर्म छ नि भाइ, अर्थवर्ममा चाहिँ नो आइस भन्छ है, अर्थवर्ममा चाहिँ आँखा हुँदैन है। अब यो जुन अब हेर त यही हेडमा देखिरहेको छ नि भाइ, यसलाई तिमी के भन्छ? पल्प्स भन्छ है। यो भनेको चाहिँ PALPS के भन्छ? पल्प्स भन्छ। र यही हेडमा देखिरहेको छ नि, एउटा दुईटा तिनवटा चारवटा, यता पनि के हुन्छ? एउटा दुईटा तिनवटा चारवटा होइन। यसलाई तिमी के भन्छ? सिरी भन्छ है भाइ, सिरी भन्छ। र यो एनस भएको ठाउँमा पनि अझै एक पेयरको छ नि, त्यसलाई यसलाई चाहिँ तिमी भन्छ एनल सिरी भन्दो रहेछ क्या। एनल के भन्दो रहेछ? सिरी भन्दो रहेछ र त। त्यसो अब यसो विचार पुऱ्याउनु पर्दा हामीलाई के थाहा भन्दा नि, अब यो फोटो अब सुन न सब, अब यो टेन्टाकल कुन स्टिमुलाई गइरहनु पर्दैन, खालि यति याद गर। टेन्टाकल्स भन्ने बित्तिकै टच थिग्मो रिसेप्टरको हुँदो रहेछ, टच थिग्मो रिसेप्टरको हुन्छ। आई भनेको लाइटलाई डिटेक्ट गर्ने तर इमेज भिजन चाहिँ फर्मेसन हुँदैन है भाइ। दुई पेयरको आई हुन्छ नि नेरिसको, यसले अब के गर्छ भन्दा लाइटलाई डिटेक्ट गर्छ तर इमेज भिजन चाहिँ फर्मेसन हुँदैन। उही कक्रोचमा सिम्पल I र कम्पाउन्ड I भनेर पढ्छु नि। अब कक्रोचमा सिम्पल आईको काम के हुन्छ? ओन्ली डिटेक्ट लाइट हो नि त, तर कम्पाउन्ड आईमा त ओमाटिडिया हुन्छ, त्यहाँ त भिजुअल इमेज फर्मेसन हुन्छ नि। त्यसमा अब तिमीलाई थाहा भयो यो आइज भन्ने बित्तिकै यो भनेको लाइटलाई डिटेक्ट गर्ने, टेन्टाकल्स भनेको टच भयो। र सुन न, यो जुन पल्प्स देख्यौ नि भाइ, यो पल्प्सले चाहिँ के गर्छ भन्दा यसले टचलाई पनि डिटेक्ट गर्छ, टच पनि, अर्को टेस्ट पनि र अर्को स्मेल पनि क्या। मतलब हेर त थिग्मो रिसेप्टर पनि हुन्छ, गस्टाटो रिसेप्टर पनि हुन्छ, अर्को अल्फ्याक्टो रिसेप्टर पनि हुन्छ है। र यो जुन सिरी छ नि होइन, सबै सिरी 5 पेयरको सिरी हुन्छ नि टोटलमा। हेर त टाउकोमा 4 पेयरको या एनस भएको सेगमेन्टमा 5 पेयरको सिरी हुन्छ नि भाइ। अब यो सिरीको काम चाहिँ यसले पनि टच, यसले पनि थिग्मो रिसेप्टरको हुन्छ है। अब हामीले भन्न खोजेको के भने हेर त, अब फोटो हेर है, बडी स्ट्रक्चरमा तिमी के भन्छौ? सबैभन्दा पहिला के भन्छौ क्लास पोलिकेटामा? बडी विथ के भन्छ? डिस्टिङ्क्ट हेड भन्छ है भाइ। बडीमा डिस्टिङ्क्ट हेड हुन्छ है, बडीमा डिस्टिङ्क्ट हेड हुन्छ। र यो जुन सेगमेन्टेड बडी देख्यो नि भाइ, त्यो सेगमेन्टेड बडीमा के बियरिङ भएको हुन्छ ल भन्नु त, यसको नाम के होला बताऊ, कसैले बताउ त ल। हेर त ल, सेगमेन्टेड बडीलाई तिमीले ट्रङ्क भन्छौ नि, र भन त यो सेगमेन्टको बगलमा के बियरिङ भएको एनिवान कसले बताउ त ल। यो नेरिसको सेगमेन्ट यो बगलमा के हो भन त ल, यसको नाम के होला ल भन त, यसलाई तिमी भन्दो रहेछौ प्यारापोडिया भन्छ है। यो पारापोडिया भनेको अलरेडी जाँचमा सोधिसकेको है भाइ, यो धरानमा आइसकेको क्वेसन है भाइ। त्यसमा यो धरानमा आइसकेको क्वेसन हो। बडी विथ डिस्टिङ्क्ट हेड भन्छु कमा, र मैले कमा दिएर के भन्छु भन्दा सेगमेन्टेड, सुन है भाइ, सेगमेन्टेड बडी है, सेगमेन्टेड बडी बियर्स तिमी के भन्छौ प्यारापोडिया है। सेगमेन्टेड बडी बियर्स के भन्दो रहेछ प्यारापोडिया। र यो प्यारापोडिया भनेको फर स्विमिङको लागि हुन्छ है, यो भनेको स्विमिङको लागि हुन्छ। अब किन प्यारापोडिया भन्दो रहेछ पाराको अर्थ हुन्छ बगल, पोडाको अर्थ हुन्छ लेग्स क्या। मतलब सेगमेन्टको बगलमा त छ नि भाइ, सेगमेन्टको बगलमा भएको कारणले गर्दा यसको नाम पारापोडिया राख्यो है। त्यसो भए एउटा बडी स्ट्रक्चर भन्यो नि होइन। अब म अर्को क्यारेक्टर निकाल्छु केबाट भन त क्लाइटेलमबाट। ल भन है तिमी, अब भन त भाइ, अब भन त क्लाइटेलम। नेरिसमा क्लाइटेलमको लोकेसन कति सेगमेन्टमा? ल बताउ त ल। नेरिसमा क्लाइटेलमको लोकेसन कति सेगमेन्टमा? ल बताऊ, ल भन त, कसैले बोल त ल। नेरिसमा क्लाइटेलमको लोकेसन कति सेगमेन्टमा? ल बताउ त। यहाँ क्लाइटेलम के हुन्छ भन त एब्सेन्ट हुन्छ है भाइ। यहाँ क्लाइटेलम के हुन्छ? एब्सेन्ट हुन्छ है। यो भयो। अब हाम्रो बेसिस भनेको के छ? सिटी छ नि होइन। हाम्रो बेसिस भनेको त सिटी छ नि होइन। ल बताउ त क्लास पोलिकिटामा सिटी के हुन्छ? ल बताउ त क्लास पोलिकिटामा सिटी के हुँदो रहेछ तिमीलाई थाहा छ भाइ? यहाँ त सबैभन्दा पहिला हेर त यो जुन पोली भन्छ नि, पोलीको अर्थ धेरै हुन्छ है। पछाडि काइटीको अर्थ के हुन्छ? हियर्स लाइक सिटी भन्छ क्या। पोलीको अर्थ हुन्छ धेरै, काइटीको अर्थ हुन्छ हियर्स लाइक के भन्छ? सिटी क्या। जस्तो कि तिमीलाई मैले देखाएँ नि, हेर त यो हेर, यो सेगमेन्ट देखाएँ होइन, र यो सेगमेन्टको मैले बगलमा पारापोडिया देखाएँ नि भाइ, सेगमेन्टको बगलमा पारापोडिया देखाएँ नि। हेर त यो पारापोडियामा यो के हुन त सिटी हो क्या भाइ। हेर त यो पारापोडियामा यसलाई तिमी के भन्छौ? सिटी। किनभने हामीले एनलिडालाई के को बेसिसमा क्लासिफाई गरेको छ? पोजिसन एन्ड एरेन्जमेन्ट अफ सिटीको बेसिसमा क्लासिफाई गरेको छ नि भाइ। त्यसो भए त यो भनेको चाहिँ सिटी हो जो कहाँ हुँदो रहेछ भन्दा प्यारापोडियामा हुँदो रहेछ क्या भाइ। कहाँ हुँदो रहेछ भन्दा प्यारापोडियामा। त्यस भएर त पोलीको अर्थ धेरै, काइटीको अर्थ हुन्छ सिटी। त्यसमा क्लास पोलिकिटामा सिटी के हुँदो रहेछ भन्दा लङ एन्ड न्युमरस हुन्छ है। लङ एन्ड के हुँदो रहेछ? न्युमरस हुँदो रहेछ। र त्यो कहाँ हुँदो रहेछ भन्दा अक्कर इन भन्छ है। कहाँ हुँदो रहेछ भन्दा that is called प्यारापोडियामा। कहाँ भन्दा प्यारापोडियामा। ओके, त्यसो भए long and numerous occur in तिमी के भन्छौ? प्यारापोडियामा। र अब विद्यार्थी मलाई के भन्छन् भने सर यो जुन प्यारापोडिया छ नि होइन, अब यो पारापोडियामा धेरैवटा सिटी छ, त्यसमा यो सिटीको काम के त, पारापोडियाको काम के त भन्छन् क्या। यो जुन पारापोडिया देख्ने भाइ, यो पारापोडियाको काम चाहिँ स्विमिङको लागि हुन्छ, स्विमिङको लागि हुन्छ होइन। अब यो नेरिस के हुन्छ भने नि भाइ, हेर त नेरिस के गर्छ भन्दा यो के गर्छ, यो पानीमा पनि स्विमिङ गर्छ होइन भाइ, पानीमा पनि स्विमिङ गर्छ। र यो नेरिस भनेको यो किनारा हुन्छ नि भाइ, यो समुद्रको किनारामा बरोमा पनि बस्दो रहेछ र त बरोमा पनि बस्छ, पानीमा पनि स्विमिङ गर्छ नि। त्यसमा यो पारापोडियाको काम चाहिँ पानीमा स्विमिङको लागि हुन्छ। अब यो जुन नेरिस बरोमा पनि बस्छ नि, त्यो बरोमा फिक्सेसन गराउने काम चाहिँ गर्दो रहेछ सिटाले। त्यसमा सिटाको काम चाहिँ बरोमा फिक्स गराउने काम गरो र पारापोडियाको काम चाहिँ के हुँदो रहेछ? स्विमिङको लागि हुँदो रहेछ। सिटाले चाहिँ फिक्सेसन गराउँछ बरोमा। यो कुरो पनि तिमीलाई थाहा भयो है। अब अर्को म के भन्छु भन्दा यो क्लासमा सेक्सेस भन्छ है। यो क्लासमा सेक्सेस भनेको के हुन्छ? सेपरेट हुन्छ है, सेपरेट हुन्छ। र भन फर्टिलाइजेसन ल भन त इन्टरनल हुन्छ कि एक्सटर्नल हुन्छ? ल बताऊ, ल बताउ त ल। सेक्सेस भनेको यो क्लासमा सेपरेट हुन्छ। ल भन त, अब भन त सेक्सेस सेपरेट हुन्छ नि होइन, सेपरेट हुन्छ। र भन त फर्टिलाइजेसन के हुँदो रहेछ न त? फर्टिलाइजेसन भनेको एक्सटर्नल हुन्छ। फेरि सेक्सेस सेपरेट भन्ने बित्तिकै इन्टरनल नभन नि भाइ, फर्टिलाइजेसन एक्सटर्नल हुन्छ। र त्यो external fertilization takes place in कहाँ भन्दा पानीमा हुँदो रहेछ है। तर तिमीलाई एउटा कुरो तिमीलाई थाहा छ किन यस्तो हुन्छ त? हेर त यहाँ हेर भाइ, यो क्लाइटेलम छ नि भाइ, अर्थमा जस्तो कि अर्थमा त क्लाइटेलम छ, त्यो क्लाइटेलमले ककुन फर्मेसन गरो, तर यो पोलिकिटाको केसमा क्लाइटेलम छैन। क्लाइटेलम छैन भने ककुन पनि फर्मेसन भएन। अब ककुन फर्मेसन नभए पछाडि स्वाभाविक पनि एक्सटर्नल फर्टिलाइजेसन कहाँ हुँदो रहेछ? पानीमा हुँदो रहेछ है, पानीमा हुँदो रहेछ। र यो क्लासमा जुन डेभलपमेन्ट भन्छ नि भाइ, यो क्लासमा भनेको डेभलपमेन्ट भन्छ नि भाइ, र यो क्लासमा डेभलपमेन्ट भनेको इन्डाइरेक्ट हुन्छ है, इन्डाइरेक्ट डेभलपमेन्ट हुन्छ। र जुन लार्भा छ नि भाइ, त्यो लार्भा is called भन्छ। ल भन त त्यो लार्भालाई तिमी के भन्दो रहेछौ? ल भन त कसैले लार्भालाई तिमी कल्ड के भन्दो रहेछौ? क्लास पोलिकिटा इक्जाम्पल तिमीले जुन लार्भा पढ्छौ नि भाइ, त्यो लार्भालाई तिमी के भन्दो रहेछौ? ट्रोकोफोर भन्दो रहेछ क्या भाइ। त्यो लार्भालाई तिमी भन्दो रहेछौ ट्रोकोफोर भन्दो रहेछौ। हेर त मैले इम्पोर्टेन्ट कुरो मात्रै यहाँ पढाएको छु, यहाँ नचाहिने हेबिट्याटहरू वासस्थानहरू म भन्दिनँ। वासस्थान तिमीलाई पोलिकिटाको वासस्थान कसले सोध्यो भने के भन्छौ? पोलिकिटाको वासस्थान हेबिट्याट सोध्यो भने तिमी के भन्छौ? सी प्लस तिमी के भन्छौ? सी सोर भन्छौ नि होइन, समुद्र प्लस समुद्रको किनारा भन्छौ नि होइन, किनभने किनारामा बरो बनाएर बसेको छ, तर हामीले स्यान्ड वर्म भन्दो रहेछौ। ओके ल सुन, अब एउटा कुरो तिमीलाई थाहा छ, अब क्लियर भयो नि भाइ? ओके ल, अब यति मैले भनिसके पछाडि अब म तिमीलाई एउटा क्वेसन सोध्छु है, एउटा क्वेसन सोध्छु अनि मात्रै म फर्दर क्यारेक्टरमा र जुन यसरी पढ्यो नि यही बेसिसमा तिमीले पोलिगोकिटा पनि पढ्थ्यौ है। ल हेर त, त्यसो भए यहाँ त पोलिकिटा अब यो इक्जाम अब तिमीलाई कति महिनामा हुन्छ, मिलन सरले भन्नुभएको होला ए यो इक्जाम अहिले हुन्छ यतिखेर हुन्छ भन्नुभएको होला। अब एक महिना तिमीले के गर भन्दा यो पल्टाउनै परेन क्या भाइ, बुझौ, पल्टाउने तिमीलाई पल्टाउनै परेन। यस्तो पारापोडिया पारापोडिया हेर त एकदम इम्पोर्टेन्ट हुन्छ है भाइ। क्लाइटेलम हुँदैन, सिटा छ, लङ एन्ड न्युमरस पारापोडियामा हुन्छ, सेक्सेस सेपरेट हुन्छ, फर्टिलाइजेसन एक्सटर्नल पानीमा हुँदो रहेछ र डेभलपमेन्ट इन्डाइरेक्ट हुन्छ, लार्भालाई तिमी ट्रोकोफोर भन्दो रहेछौ। अब म तिमीलाई एउटा पहिला क्वेसन सोध्छु है, ल भन त, कमन सुन है भाइ, कमन सिमिल्यारिटी है, कमन सिमिल्यारिटी अफ है फेरिटिमा है, फेरिटिमा एन्ड नेरिस भन्छ है। नेरिस र फेरिटिमामा कमन क्यारेक्टर्स, कमन सिमिल्यारिटी के छ हेर त? अप्सन एमा क्लाइटेलम, हेर भाइ क्लाइटेलम है, अप्सन बीमा सकर्स है, सकर्स है, अप्सन सीमा सिटी र डीमा अल भन्छ। त मलाई एन्सर देऊ त ल। हेर त भाइ यस्तै खालको क्वेसन 18मा आएको छ है भाइ। तब त कमन सिमिल्यारिटी अफ फेरिटिमा भनेको अर्थम र नेरिसमा क्लाइटेलम हो कि सकर हो कि सिटी हो कि सबै हो भन त ल। ल भन त, कसले भन त ल, तिमी के भन्छौ भन त? यस यस एन्सर तिमीले के दिन्छौ? सिटी भन्छौ है भाइ। सिटी भन्नु पर्यो किनभने भाइ, सिटी भन्नु पर्यो किनभने क्लाइटेलम अर्थमा छ, अब नेरिसमा छैन, सकर भनेको अर्थमा पनि छैन, अब नेरिसमा पनि छैन, तर सिटा त दुवैमा हुन्छ नि भाइ। हेर त अर्थमा पनि सिटा हुन्छ, अर्को नेरिस भनेको झन् त्यसमा त के भन्छ सिटा न्युमरस भन्ने तिमीले पढेकै हुन्छौ होइन। र एउटा कुरो के भन्न सुन है भाइ, एउटा कुरो मैले के भन्न चाहन्छु भने ओ यस्ता हेर चाहिँ यस्तै खालका क्वेसन न तिमीलाई आउने हुन्, मजाले आउने हुन्, यस्तो कुरो दिमागबाट तिमीले नहटाउने है। ल अब यस पछाडि सुन है भाइ, अब यस पछाडि मैले अझ एउटा कुरो के एड गर्न खोजेको भने भाइ, यो जुन क्लास पोलिकिटामा तिमीले बडीमा डिस्टिङ्क्ट हेड पायौ नि भाइ, र त्यो दिमागमा के राख भन्दा त्यो जुन छुटिएको डिस्टिङ्क्ट हेड हुन्छ नि, त्यो डिस्टिङ्क्ट हेडमा के पनि हुँदो रहेछ तिमीलाई थाहा छ भाइ? त्यो डिस्टिङ्क्ट हेडमा सेन्सरी अर्ग्यान्स हुँदो रहेछ क्या भाइ। यो पनि तिमीलाई थाहा भयो। त्यो सेन्सरी अर्ग्यान्स भनेको टेन्टाकल्स हुन्छ, पल्प्स हुन्छ, सिरी हुन्छ, ठिक छ है। सिरी भनेको टाउकोमा पनि हुन्छ, एनस भएको सेगमेन्टमा पनि हुन्छ, यसलाई एनल सिरी भनिँदो रहेछ होइन। ल अब एउटा कुरो म देखाउन चाहन्छु है, यति बुझ्यो नि होइन। र अब अझ एउटा कस्तो राम्रो कुरो हेर तपाईँ, तिमीले अब आजबाट नेरिस पढिरहनु पर्दैन है। अझ एउटा राम्रो कुरो तिमीलाई थाहा भएर त यो हेड देखो नि भाइ, यो हेडमा दुईटा पार्ट हुन्छ र त एउटा पार्ट यो अर्को पार्ट हुन्छ नि होइन। यो एउटा पार्ट माथिको पार्टलाई चाहिँ प्रोस्टोमियम भन्छ, तलको पार्टलाई चाहिँ पेरिस्टोमियम भन्छ। यहाँ पनि त्यही हुन्छ है, प्रोस्टोमियम माथिको पार्ट हो, तलको पार्टलाई पेरिस्टोमियम है। बल्ल अब सेगमेन्ट त्यस पछाडि सुरु भएको हुन्छ क्या। ल अब यस पछाडि मैले अर्को क्लासमा जान्छु है। अब सुन न, अब अर्को क्लास भनेको क्लास ओलिगोकिटा भन्छ है। अब जुन प्याटर्नमा पोलिकिटा पढ्यो नि भाइ, अब त्यही प्याटर्नमा तिमीले ओलिगोकिटा पनि पढ्नु पर्दो रहेछ क्या। त्यही प्याटर्नमा तिमीले ओलिगोकिटा पनि पढ। अब यसको इक्जाम्पल हामीलाई चाहिन्छ एउटै है, फेरिटीमा पोस्टमा भए पुगिहाल्यो होइन, फेरिटीमा पोस्टमा भएर पुगिहाल्यो। अरू पनि इक्जाम्पल हुन्छ है, मेगा सुन न, मेगा स्कोलेक्स भन्छ, अर्को लुम्ब्रिक, अर्को के भन्दो रहेछ लुम्ब्रिकस भन्छ, अर्को मेगा स्कोलेक्स भन्छ, ओके, र अर्को फेरिटीमा पोस्टमा अर्को टुबिफेक्स भन्छ। हामीलाई चाहिने भनेको ओलिगोकिटा भएको है। ल इक्जाम्पल अर्थम। अब हेर है भाइ, अब त्यही प्याटर्नमा पढ त ल। ल त सबैभन्दा पहिला तिमी बडी स्ट्रक्चरमा जाऊ ल है। क्लास ओलिगोकिटामा बडी स्ट्रक्चरलाई तिमी के भन्छौ न त, त्यही प्याटर्नमा पढ त, क्लास ओलिगोकिटामा तिमी के भन्छौ ल्याक्स है। ल्याक्स तिमी के भन्छौ डिस्टिङ्क्ट है। तिमी ल्याक्स के भन्दो रहेछौ डिस्टिङ्क्ट हेड एन्ड पारापोडिया क्या भाइ। तिमी त्यसो तिमी भन्छौ ल्याक्स हेड भन न होइन, ल्याक्स हेड भन एन्ड पारापोडिया। अब हेडै छैन भने कहाँबाट डिस्टिङ्क्टको कुरा आउँछ होइन। त्यसमा तिमीले ल्याक्स तिमी के भन्छौ हेड है, यसमा हेड हुँदैन र पारापोडिया पनि हुँदैन है। ल्याक्स तिमी के भन्छौ हेड एन्ड तिमी के भन्छौ प्यारापोडिया है। ल्याक्स हेड एन्ड के भन त प्यारापोडिया। हामीलाई थाहा भयो प्यारापोडिया भनेको पोलिकिटामा मात्रै हुँदो रहेछ होइन। अर्को क्लाइटेलम भन्छ, ल भन त क्लास पोलिगोकिटामा क्लाइटेलम के हुन्छ भाइ भन त प्लिज। ल भन, यत्रो पढ्यौ भने त अब तिमीले भन्ने पालो होइन त है। यहाँ lacks distinct head and parapodia. ल भन त अब यहाँ पोलिकिटामा तिमी क्लाइटेलम के भन्छौ? क्लास पोलिकिटामा क्लाइटेलम तिमी के भन्छौ ल भन त भाइ, बोल बोल। क्लाइटेलम भनेको के हुन्छ? परमानेन्ट हुन्छ है भाइ। परमानेन्ट भनेको क्लाइटेलम भनेको थ्रु आउट the life भनेको है, परमानेन्ट क्लाइटेलम हुन्छ र फाउन्ड एराउन्ड अप भन्छ है। फाउन्ड एराउन्ड अप तिमी के भन्छौ भन त, एराउन्ड अप तिमी के भन्दो रहेछ भन त 14, अर्को के भन्छ 15 र अर्को के भन्छ 16 भन्छ है। हेर न अब हाम्रो विद्यार्थीले यस्ता लोकेसनहरू पढ के भाइ। हेर त गडौलाको सुन है भाइ, एउटा गडौलाको शरीरमा के के छ त फर्स्टबाट लास्ट सेगमेन्टसम्म के के पाउँछौ त्यो सबै पढेर बस है भाइ, किनभने सेगमेन्टबाट जाँचमा क्वेसन सोधेर आउँछ नि होइन। अब अर्को तिमी सिटी भन्छौ। अब तिमीहरू त हाम्रो बेसिस भनेको नै सिटी हो नि। हेर त अब ओलिगोकिटामा ओलिगो भन्छ नि, अर्थ थोरै हुन्छ है भाइ। ओलिगोको अर्थ फ्यु भयो, काइटीको अर्थ हुन्छ हेयर्स लाइक सिटी। त्यसो भए क्लास ओलिगोकिटामा सिटी भनेको स्मल एन्ड फ्युवर हुन्छ है भाइ। यो स्मल एन्ड तिमी के भन्छ? फ्युवर भन्छ है। ल भन अब अकर इन भन्छौ। ल भन त कहाँ हुँदो रहेछ? ल भन त ल, ल भन त ल भाइ, अघि पोलिकिटामा को केसमा सिटा भनेको धेरैवटा त्यो पारापोडियामा थियो भने अहिले यो अर्थोम ओलिगोकिटामा setae small and fewer occur in कहाँ हुँदो रहेछ भन्दा that is called क्युटिकलमा हुन्छ भाइ। कहाँ हुँदो रहेछ भन्दा क्युटिकलमा हुँदो रहेछ है, क्युटिकलमा हुँदो रहेछ है। ल भन त अब यहाँ सेक्सेस भन्छ है, तिमी सेक्सेस के भन्छौ? सेपरेट भन्छौ है। सेक्सेस के भन्छ? सरी है, सेक्सेस के हुँदो रहेछ? युनाइटेड हुँदो रहेछ है। युनाइटेड भनेको नि बाइसेक्सुअल भन्छौ। अहिले भर्खर पढेको पोलिकिटामा तिमी के पायौ? सेपरेट पायौ होइन। तर अब ओलिगोकिटामा तिमी सेक्सेस के पाउँदो रहेछौ भन्दा त युनाइटेड हुँदो रहेछ है। सेक्सेस युनाइटेड भनेको नि यसमा के हुन्छ? बाइसेक्सुअल हुँदो रहेछ है। सेक्सेस युनाइटेड भनेको नि बाइसेक्सुअल हुँदो रहेछ ओलिगोकिटामा। ल भन बाइसेक्सुअल। ल भन अब फर्टिलाइजेसन के हुन्छ? फर्टिलाइजेसन यहाँ के हुन्छ? एक्सटर्नल हुन्छ है। र त्यो external fertilization takes place in, ल भन त टेक्स प्लेस इनसाइड, ल भन त टेक्स प्लेस इनसाइड के भन त भाइ? That is called inside cocoon भन्नु पर्यो क्या। टेक्स प्लेस इनसाइड तिमी के भन्छौ? ककुन है। र त्यो ककुनलाई कसले फर्म गर्छ? Cocoon is form by glandular तिमी क्लाइटेलम भन्छौ है। त्यसमा फर्टिलाइजेसन सेक्सेस युनाइटेड हुन्छ, बाइसेक्सुअल हो यो भनेको नि। Fertilization external takes place in तिमी के भन्छौ? इनसाइड ककुन भन्छौ है। ल भन अब यस पछाडि तिमी जाऊ अर्को डेभलपमेन्ट भन्छ है। अर्को तिमी सेक्सेस भन्छौ नि, सिटा भन्यो, अर्को डेभलपमेन्ट भन्छ है। तिमी डेभलपमेन्ट के पाउँछौ भने त डाइरेक्ट डेभलपमेन्ट पाउँछौ है। डाइरेक्ट डेभलपमेन्ट भनेको यहाँ लार्भल स्टेज हुँदैन। डेभलपमेन्ट तिमी पाउँछौ, डाइरेक्ट डेभलपमेन्ट पाउँछौ, यहाँ लार्भल स्टेज हुँदैन। अब यही प्याटर्नमा सुन है भाइ, अब यही प्याटर्नमा हेर त तिमीले के गर भन्दा क्लास सुन है भाइ। अब त्यसमा बडी स्ट्रक्चर भनियो, क्लाइटेलम पर्मानेन्ट भनियो, 14, 15, 16 segment, setae small and fewer क्युटिकलमा हुन्छ भनियो, सेक्सेस युनाइटेड हुन्छ, fertilization external takes place inside तिमी के भन्छौ? ककुन भन्छौ। डेभलपमेन्ट डाइरेक्ट हुन्छ, लार्भल स्टेज हुँदैन। यहाँ डेभलपमेन्ट के थियो? इन्डाइरेक्ट थियो, यहाँ लार्भल स्टेज थियो, त्यो ट्रोकोफोर भनियो है। ल भन त अब ट्रोकोफोर नाम गरेको लार्भा कुन फाइलममा पनि हुन्छ भाइ? ल भन त यो जुन पोलिकिटामा ट्रोकोफोर भनेर पढ्छ नि भाइ, ट्रोकोफोर नाम गरेको लार्भा अर्को कुन फाइलममा पनि हुन्छ भन्नु त ल? ट्रोकोफोर नाम गरेको लार्भा कुन फाइलममा पनि हुन्छ भन त भाइ? त्यो फाइलम मोलुस्कामा पनि हुन्छ नि होइन, र मोलुस्कामा पनि हुन्छ नि। Very common larva is trochophore भनेर पढ्छौ, अर्को ग्लोसिडियम, अर्को भेलिगर भनेर मोलुस्कामा पढ्छौ नि होइन। अब त अब अर्को क्लास भन्छ है। अब अर्को क्लास भनेको भाइ के भन्छ? हिरोडिनिया। तिमी नझुकिने है। हिरोडिनिया भनेको हिरोडिनिया है, हिरोडिनिया भनेको चाहिँ के हो? क्लासको नाम हो क्या भाइ। क्लास हिरोडिनिया भनेको चाहिँ क्लासको नाम हो, हिरोडिनिया भनेको चाहिँ क्लासको नाम हो। अब यसको इक्जाम्पल दिमागमा राख, नझुकिने गरी है। इक्जाम्पल चाहिँ हिरोडिनेरिया है। यो जुन हिरोडिनेरिया भन्छ नि भाइ, त्यो हिरोडिनेरिया भनेको चाहिँ क्याटल लिच हो क्या भाइ। यो चाहिँ इक्जाम्पल हो, यसलाई तिमी के भन्छ? क्याटल लिच है। लिच मात्रै तिमी भन्न पाउँदैन केटाकेटी हो, क्याटल लिच भन्नुपर्छ है भाइ, क्याटल लिच भन्नु पर्यो। अरू पनि हुन्छ हेर त, हिरुडो भन्छ है भाइ, अर्को अरू पनि हुन्छ हिरुडो भन्छ है। र यो हिरुडो भनेको चाहिँ के भन्नु त, यसलाई तिमी भन्छ मेडिसिनल के भन्दो रहेछ? लिच भन्छ है। यसलाई तिमी के भन्दो रहेछौ? मेडिसिनल लिच भन्दो रहेछौ। अब हेर है भाइ, जुन प्याटर्नमा अगाडिको क्लासेसलाई तिमी कम्पेयर गरेर पढ्यौ नि भाइ, अब त्यही प्याटर्नमा तिमीले यसलाई पनि कम्पेयर गर न, त्यही त हो भने भाइ पढ्ने भनेको त नि त्यसलाई नि कम्पेयर गरेर हामीले पढ्ने हो। त्यसमा तिमी के भन्छौ? बडी स्ट्रक्चर है। सबैभन्दा पहिले तिमी के भन्छौ? बडी स्ट्रक्चर भन्छौ नि होइन। अब बडी स्ट्रक्चरमा तिमी के भन्छौ? LACK ल्याक्स हेड है। यहाँ पनि सेम है, ल्याक्स हेड एन्ड तिमी के भन्छौ? प्यारापोडिया है। ल्याक्स हेड एन्ड तिमी के भन्छौ? प्यारापोडिया भन्छौ। ल भन त अब यो क्लासमा क्लाइटेलम जो छ नि भाइ, ल भन क्लाइटेलम के हुन्छ भाइ भन त ल? टेम्पोररी हुन्छ कि पर्मानेन्ट हुन्छ कि एब्सेन्ट हुन्छ लिचको केसमा? ल भन त लिचको केसमा क्लाइटेलम के हुन्छ? That is called लिचको केसमा क्लाइटेलम भनेको टेम्पोररी हुन्छ है भाइ। लिचको केसमा क्लाइटेलम भनेको टेम्पोररी हुन्छ। टेम्पोररी भनेको ब्रिडिङ सिजनको बेलामा मात्र देखा पर्ने हुन्छ नि त होइन। लिचको केसमा टेम्पोररी हुन्छ र त्यो टेम्पोररी क्लाइटेलम भनेको फाउन्ड अराउन्ड अप भन्छ है। फाउन्ड अराउन्ड अप दबाउन त कति सेगमेन्टको वरिपरि हुन्छ भन्दा 9, 10 र तिमी के भन्छौ न त 11 सेगमेन्टको वरिपरि हुँदो रहेछ है। र सुन न, अब हेर न, अब सिलेबसले के भन्छ? अब फेरि एनिलिडाबाट फेरि डिटेल पढा भन्छ हेर त। तर यो जुन लिचको क्लाइटेलम 9, 10, 11 सेगमेन्ट अराउन्डमा छ नि, यो पनि जाँचमा सोधेकै क्वेसन है भाइ। अब हेर त, त्यसो तिमीलाई थाहा भयो है। अब अर्को जुन सिटी भन्छ नि भाइ, यो जुन सिटी भन्छ नि होइन, अब यो सिटी भनेको यिनीहरूमा के हुन्छ? एब्सेन्ट हुन्छ है। सिटी भनेको के हुन्छ? एब्सेन्ट हुन्छ है। तर एउटा नोट दिमागमा के राख भने नि, नोट एउटा दिमागमा के राख भन्दा सुन है, त्यो लिच हेर त भाइ पानीमा हुँदा, सुन है भाइ, त्यो लिच के हुन्छ? पानीमा हुँदा के गर्छ तिमीलाई थाहा छ? स्विमिङ गर्छ है। अब लिच पानीमा हुँदा के गर्छ? स्विमिङ गर्छ। अब त्यो लिच भनेको जमिनमा हुँदा है, अब जमिनमा हुँदा के गर्छ तिमीलाई थाहा छ? लुपिङ मुभमेन्ट सो गरेको हुन्छ।
क्या। तिमीलाई थाहा छ नि भाइ, लिचको मुभमेन्टलाई तिमीले भन्छौ लुपिङ है। पानीमा हुँदा स्विमिङ गर्छ, जमिनमा हुँदा लुपिङ मुभमेन्ट सो गर्छ नि। त्यसमा विथ the help of है, ल भन त लिचमा, ल भन त यसमा के केले हेल्प गर्दो रहेछ लुपिङ र स्विमिङको लागि, कसले हेल्प पुऱ्याउँदो रहेछ भन त सकर्सले। कसले भन्दा भाइ सकर्सले। त्यसमा तिमीले भन्नु पर्यो लिचमा लोकोमोसनको लागि के हुँदो रहेछ, सकर्स हुँदो रहेछ है भाइ। सिटी हुन्न र लिचमा अब स्विमिङ लुपिङ मुभमेन्टको लागि के हुँदो रहेछ, सकर्स हुँदो रहेछ है, सकर्स हुँदो रहेछ। र एउटा कुरो तिमीलाई थाहा छ भाइ, एउटा कुरो म भनिदिइहाल्छु सुन है भाइ। अब ध्यान, अब यसको काम छैन भाइ, यहाँ मैले लेख्नुपर्ने हुन्छ। अब यो त हामीलाई काम छैन होइन, यो सबै बुझिसकेको छ। अब यसको हामीलाई काम छैन होइन। अब मैले यसलाई मेटाइदिन्छु किनभने यहाँ कुरो मैले बुझाउन, यहाँ कुरो अरू लेख्नुपर्ने हुन्छ है। अब एउटा कुरो तिमीलाई थाहा छ भाइ, यो जुन लिच छ नि भाइ, हेर त, यो जुन लिच छ नि होइन, लिचमा हेर त दुईवटा टाइपको सकर हुन्छ नि होइन। अब हेर त, यो जुन एन्टेरियर सकर भन्छ यसलाई तिमीले अल्सो कल ओरल सकर पनि भन्छ है, किनभने माउथ बियरिङ भएको हुन्छ। तिमी के पनि भन्छ, ओरल सकर पनि भन्छ। र यो एन्टेरियर ओरल सकर भन्छ नि, त्यसमा यसको ओरल सकर भएको कारणले गर्दा यसको काम हुन्छ होस्टको रगत खाने हुन्छ, एउटा होस्टको रगत खाने हुन्छ। यसको काम भनेको अर्को काम हुन्छ के त, होस्टको छालामा टसाउने हुन्छ क्या भाइ। होस्टको छालामा भन त टसाउने काम गर्छ, अट्याचमेन्टको लागि हुन्छ होइन। र यसको अर्को काम भनेको मुभमेन्टको लागि हुँदो रहेछ है भाइ, मुभमेन्टको लागि हुँदो रहेछ। तर लिचको जुन पोस्टेरियर सकर हुन्छ नि भाइ, त्यो जुन पोस्टेरियर सकर हुन्छ नि भाइ, त्यो लिचको पोस्टेरियर सकरमा चाहिँ माउथ हुँदैन क्या भाइ। त्यसमा लिचको पोस्टेरियर सकरमा माउथ हुँदैन भने त्यो पोस्टेरियर सकरको काम चाहिँ दुईटा मात्रै हुँदो रहेछ है भाइ, एउटा होस्टको छालामा टसाउने, अर्को मुभमेन्ट मात्रै हुँदो रहेछ है। र एउटा कुरो याद गर त, हो एउटा कुरो याद गर है। र मैले अर्को कुरो के भन्छु, यो जुन लिच छ नि भाइ, अघि मैले तिमीलाई के भने लिचमा 5 पेयर्स अफ आइज हुन्छ भने नि होइन। अब अघिको नेरिसमा 2 पेयरको आँखा थियो, त्यो टाउकोमा थियो होइन। अब यो नेरिसमा त ल्याक्स हेड बनेको छ। अब यसको 5 पेयरको आँखा हुन्छ नि भाइ, त्यो 5 पेयरको आँखा भनेको फर्स्ट टु फिफ्थ सेगमेन्ट है, 1 देखि 5 सेगमेन्टसम्म रेस्पेक्टिभली 1 1 पेयरको दरले हुँदो रहेछ, 1 पेयर इन इच सेगमेन्ट क्या भाइ। 1 देखि 5 सेगमेन्टसम्म, 1 देखि 5 सेगमेन्टसम्म रेस्पेक्टिभली एक एक पेयरको दरले हुँदो रहेछ लिचमा आँखो है। अर्को नौलो कुरो दिमागमा के राख्ने नि भाइ, यो लिचको एलिमेन्टरी क्यानलमा नि भाइ, यो लिचको एलिमेन्टरी क्यानलमा अब मैले डिटेल त जान्न किनभने अर्थम जस्तो डिटेल त छैन, तर यो लिचको एलिमेन्टरी क्यानलमा के हुन्छ, क्रप हुन्छ है। त्यो क्रपको काम के हुँदो रहेछ भन्दा स्टोरेज है, स्टोरेज अफ तिमी के भन्छ, ब्लड मिल भन्छ है। जुन लिचले रगत खान्छ नि, होस्टको रगत खान्छ नि, त्यो रगतलाई अब स्टोर गर्ने काम कसले गर्छ, एलिमेन्टरी क्यानलमा भएको क्रप। जस्तो कि अर्थमको गिजार्ड जुन ठाउँमा छ नि, अब अर्थमा असोफेगस पछाडि गिजार्ड आउँछ, लिचको केसमा असोफेगस पछाडि क्रप हुन्छ क्या भाइ। लिचमा चाहिँ असोफेगस पछाडि क्रप हुन्छ। अब त्यो क्रपले अब ब्लड मिललाई के गर्छ, स्टोर गर्ने काम गर्दो रहेछ क्या। अब अर्को कुरो भन्छु, यो जुन लिच छ नि भाइ, यो लिच भनेको के हो भन्दा यो भनेको एक्टोपारासाइटिक है। एक्टोपारासाइटिक के हो भन्दा स्याङ्गुइभोरस भन्छ है। एक्टोपारासाइटिक स्याङ्गुइभोरस के हो भन्दा एनिलिड हो है भाइ। एक्टोपारासाइटिक स्याङ्गुइभोरस एनिलिड हो। यो स्याङ्गुइभोरस भनेको एनिमल फिडिङ अपन ब्लड है। Animal feeding upon blood is said to have sanguivorous भन्छ। यसलाई तिमीले अल्सो कल हेमाटोफ्यागस पनि भन्छ है भाइ, हेमाटोफ्यागस पनि भन्दो रहेछ। यो भनेको हेमाटोफ्यागस हो। र लिचले के खान्छ, भेनस ब्लड खान्छ, भेनस ब्लड खाएको हुन्छ है। ल अब म फर्दर क्यारेक्टरमा जाँदै जान्छु है। अब हेर त, अब हिरोडिनिया मैले भने नि होइन, अब सिटीको कुरो भने नि होइन, अब म सेक्सेसमा आउँछु है। यिनीहरूमा सेक्सेस भन्छ नि होइन, यिनीहरूमा पनि सेक्सेस के हुन्छ, युनाइटेड नै हुन्छ है, युनाइटेड हुन्छ। र यसमा जुन फर्टिलाइजेसन छ नि भाइ, त्यो फर्टिलाइजेसन कस्तो हुन्छ ल त ल, ल भन त ल, ल भन त, लिचमा फर्टिलाइजेसन कस्तो हुन्छ ल भन त ल। तिमीले माथिबाट कम्पेयर गर त ल भाइ, माथिबाट कम्पेयर गर त यहाँ है, माथिबाट हेर त, यो पोलिकिटामा फर्टिलाइजेसन एक्सटर्नल त्यो पानीमा पुरा भयो किनभने त्यहाँ ककुन छैन है। अर्थमा फर्टिलाइजेसन के भन्दा अघि पढेको एक्सटर्नल ककुनमा हुन्छ होइन। अब भन्नु त लिचमा फर्टिलाइजेसन कस्तो हुन्छ ल बताउन सक्छु भाइ? लिचमा फर्टिलाइजेसन कस्तो हुन्छ ल भन्नु त ल। लिचमा फर्टिलाइजेसन भनेको डेभलपमेन्ट भनेको होइन भाइ, फर्टिलाइजेसन भनेको रोशन भाइ, मैले डेभलपमेन्ट सोधेको होइन, मैले फर्टिलाइजेसन सोधेको है। र भन त यिनीहरूमा फर्टिलाइजेसन कस्तो हुँदो रहेछ भन्दा फर्टिलाइजेसन भनेको इन्टर्नल हुन्छ है। र त्यो internal fertilization takes place in भन्छ है भाइ। Internal fertilization takes place in के भन्दो रहेछ भन्दा that is called भेजाइना भन्छ है। इन्टरनल फर्टिलाइजेसन कहाँ हुँदो रहेछ, भेजाइनामा हुँदो रहेछ क्या। अब सुन न, र कुनै कुनै किताबमा भाइ यो कुरो अलिकति मिस्टेक दिएको छ। अब हाम्रो नेमको किताबमा त करेक्टेड छ, र कुनै कुनै किताबमा चाहिँ के दिएको हुन्छ, लिचमा फर्टिलाइजेसन एक्सटर्नल अनि ककुन भनेको छ क्या भाइ। लिचमा पनि फर्टिलाइजेसन एक्सटर्नल ककुन भनेको छ, त्यसलाई करेक्सन गरेर लिचमा फर्टिलाइजेसन इन्टरनल भेजाइना बनाउनु पर्छ है। इन्टरनल भेजाइना बनाऊ, करेक्सन गरेर है, केलाई करेक्सन गर्ने? एक्सटर्नल टेक्स प्लेस इन ककुनलाई करेक्सन गरेर internal takes place in vagina भनेर बोलाउने है। अब विद्यार्थीले सुन भाइ, यो जुन राम्रो राम्रो पढ्ने विद्यार्थीले मलाई के सोध्नुहुन्छ तिमीलाई थाहा छ? राम्रो राम्रो पढ्ने विद्यार्थी हुन्छ नि, मैले यो सबै भने भाइ, ओके, यो सबै मैले देखाएँ नि भाइ, अब यसको काम छैन है भाइ। अब हेर त, मलाई कुनै कुनै राम्रो राम्रो पढ्ने विद्यार्थीले के भन्छन् भन्दा, ए कमल सर सुन है भाइ, विद्यार्थीको क्वेसन क्या, ए कमल सर, ए कमल सर, अब लिचमा पनि त है, लिचमा पनि त है, लिचमा पनि त टेम्पोररी क्लाइटेलम छ हैन, लिचमा टेम्पोररी क्लाइटेलम छ, त्यो क्लाइटेलमले के बनाउँछ? ककुन फर्मेसन गर्छ हैन। अब त्यो ककुनको काम चाहिँ के त? ल भन त भाइ, काम के त? फर्टिलाइजेसन भेजाइनामा भयो भने त्यो क्लाइटेलमले, लिचमा जो क्लाइटेलमले ककुन बनाउँछ त्यो ककुनको काम चाहिँ के त त्यसो भए हैन? त्यो त सवाल आयो नि त हैन, हो कि भाइ भन त ल? कुरो एकदम धुरन्धर सवाल आयो नि। अघि अर्थोमको क्लाइटेलमले जुन ककुन बनायो नि त्यो ककुनमा फर्टिलाइजेसन पनि भयो, अनि फर्दर इम्ब्रायोनिक डेभलपमेन्ट पनि त्यही अर्थोमको त्यो ककुन क्लाइटेलमले बनाएको ककुनमा भयो नि। तर यहाँ चाहिँ फर्टिलाइजेसन भेजाइनामा भयो भने अब भन न त्यहाँ क्लाइटेलमले बनाएको ककुनको काम चाहिँ के त? यस्तो हुँदो रहेछ क्या भाइ। म नेपालीबाट कहिले नबिर्सिने गरी भन्छु, सुन है भाइ, यो जुन ककुनको काम छ नि भाइ, लिचमा ककुनको काम भनेको एउटा के हुँदो रहेछ? फर्दर इम्ब्रायोनिक है, फर्दर इम्ब्रायोनिक डेभलपमेन्ट है भाइ, फर्दर इम्ब्रायोनिक डेभलपमेन्टको लागि मात्र भाइ, बुझौ त, लागि मात्र। कहाँ छ? ओके, खोइ ओके भनेको खोइ त, खोइ ओके भन्नु पर्दैन। भेजाइनामा फर्टिलाइजेसन भइसके पछाडि फर्टिलाइज एग अब कहाँ डिपोजिट हुन्छ? लिचको ककुनमा। त्यसमा ककुनको काम चाहिँ के हुन्छ? फर्दर इम्ब्रायोनिक डेभलपमेन्टको लागि मात्र हुँदो रहेछ। अब अर्थोमको फर्टिलाइजेसन चाहिँ ककुनमै भयो, ककुनमै further embryonic development takes place भयो, तर लिचमा चाहिँ ककुनको काम फर्दर इम्ब्रायोनिक डेभलपमेन्टको लागि मात्र हुँदो रहेछ। अब त्यस पछाडि तिमी अगाडि बढ त। अब हेर है भाइ, अब यस पछाडि डेभलपमेन्ट भन्छ है। लिचमा जुन डेभलपमेन्ट छ नि भाइ, डेभलपमेन्ट यहाँ पनि के हुन्छ? डाइरेक्ट नै हुन्छ है भाइ। यहाँ पनि डेभलपमेन्ट के हुन्छ? डाइरेक्ट नै हुन्छ है। अब तिमीलाई म एउटा क्वेसन सोध्छु ल भन त, तिमी यतिजना विद्यार्थी छौ नि भाइ, कोही न कोही त बोल्छौ, इम्पोर्टेन्ट कुरोमा त तिमीले बोल्छौ बोल्छौ, अब बोल्दैनौ भने पनि अब के गर्नु त? म तिमीलाई मैले अब एउटा नोट दिन्छु है। तिमीलाई थाहा छ भाइ, तिमीलाई थाहा छ हिरोडिनिया भन्छ नि भाइ, हिरोडिनिया भन्छ नि भाइ। अब कसैले मलाई भन्न सक्छौ हिरोडिनिया क्लास हिरोडिनियाको त्यस्तो टिपिकल क्यारेक्टर मलाई बताउ त जो अरू क्लासेससँग छैन। ल बताउ त ल, जो अरू क्लासेससँग छैन। ल भन्न सक्छौ? ल कसले मलाई भन्न सक्छौ जो अरू क्लासेससँग छैन है? फेरि भाइ यो सुन न भाइ, यो सुन न, यो सुन न, यो सकरहरू नभन है, सकरहरू हामीले अघि पढिसकेको छ, त्यो बाहेक क्या सकर क्रपहरू चाहिँ मलाई नभन, त्यो बाहेक क्या सकर क्रपहरू त हामीले पढिसकेको छ नि त होइन। त्यो बाहेक के के हुँदो रहेछ यसमा टिपिकल क्यारेक्टर के के हुँदो रहेछ तिमीलाई थाहा छ? म भनिदिन्छु है। के हुँदो रहेछ भन्दा सुन है, फिक्स्ड नम्बर अफ के हुन्छ? बडी सेगमेन्ट्स हुन्छ है। यसले पनि क्वेसनको मार्किङ गर्छ है भाइ। फिक्स नम्बरको बडी सेगमेन्ट हुन्छ, त्यो भनेको 33 है, 33 33 ओ 34 भन्छ है। अब यो भनेको त फिक्स्ड हो कि होइन? तिमीलाई कहीँ मार्जिन राखेको छ त छैन नि त। हेर त, अर्थमा टोटल सेगमेन्ट भनेको 100 देखि 120 वटा हुन्छ। अब 100 देखि 120 त धेरै मार्जिनको पनि त होइन। अब अर्को नेरिसमा टोटल सेगमेन्ट भनेको 80 देखि 100 वटा हुन्छ, त्यहाँ पनि त धेरै मार्जिन पनि, तर यहाँ त फिक्स नम्बरको सेगमेन्ट भनेको 33 ओ 34 क्या, यो त फिक्स्ड कुरो हो नि त होइन। ल एउटा भनेको फिक्स नम्बरको सेगमेन्ट हुन्छ, यो कुरो दिमागबाट नटाऊ। अर्को भनेको यिनीहरूको सालिभा सुन है भाइ, सालिभा कन्टेन्ट ध्यान दिएर सुन है भाइ, सालिभा कन्टेन्ट एन्टिकोगुलेन्ट भन्छ है। अब त त्यो एन्टिकोगुलेन्ट भन त त्यसको नाम तिमी के भन्छ? हिरुडिन भन्छ है। सालिभा कन्टेन्ट एन्टिकोगुलेन्ट तिमी के भन्छौ? हिरुडिन भन्छौ है, हिरुडिन भन्छौ। र अर्को जुन मेजोडम छ नि भाइ, त्यो मेजोडम स्प्लिट टु फर्म, त भन त मेजोडम स्प्लिटिङ भएर के बन्छ ल भन त ल, ल भन त ल, ल भन त ल, मेजोडम स्प्लिटिङ भएर लिचमा के बनेको हुन्छ भन त that is called botryoidal tissue बनेको हुन्छ है। मेजोडम स्प्लिटिङ भएर के बनेको हुन्छ? बोट्रोइडल टिस्यु बनेको हुन्छ है भाइ। र यो बोट्रोइडल टिस्यु र यो भनेको कनेक्टिभ टिस्यु हो, कनेक्टिभ टिस्यु मेजोडर्मल ओरिजिनको हुँदो रहेछ। र यो बोट्रोइडल टिस्यु भनेको एसोसिएटेड विथ के भन्छ? एक्सक्रिसन भन्छ है भाइ। यो भनेको एसोसिएटेड विथ तिमी के भन्छ? एक्सक्रिसन भन्छ है। र एउटा कुरो तिमीलाई थाहा छ भाइ, एउटा कुरो तिमीलाई थाहा छ, हरेक जन्तुमा नि केही न केही सुन त भाइ, मैले एउटा कुरो भन्छु, जस्तो कि चरा हेर न भाइ, यो चरामा मेजर रेस्पिरेटरी अर्ग्यान्स भनेको लङ्स हुन्छ नि। जब चरा हाई अल्टिच्युडमा उड्छ नि त्यतिखेर उसलाई म्याक्सिमम अक्सिजन चाहिन्छ क्या भाइ। त्यो अक्सिजन पुरा गर्ने काम कसले गर्छ? एयर स्याक्सले गरेको हुन्छ नि चरामा। त्यसो भए चराको मेजर रेस्पिरेटरी अर्ग्यान भनेको लङ्स भयो, तर accessory respiratory organ, major respiratory organ lungs नै भयो चरामा, तर एसेसरी रेस्पिरेटरी अर्ग्यानमा के पर्छ? एयर स्याक्स पर्छ नि होइन। अब तिमीले आजबाट कसले तिमीलाई सोधल्नु भन् त, अर्थवर्ममा मेजर रेस्पिरेटरी अर्ग्यान के हो? नेफ्रिडिया हो। अर्थवर्मको मेजर एक्सक्रेटरी अर्ग्यान के हो? नेफ्रिडिया हो। तर अर्थवर्ममा एसेसरी एक्सक्रिसनको लागि के हुन्छ? क्लोरागोजेन सेल्स हुन्छ। के हुन्छ भाइ त? अर्थवर्ममा क्लोरागोजेन सेल हुन्छ। अब लिचमा पनि मेजर एक्सक्रेटरी अर्ग्यान के हो? नेफ्रिडिया नै हो। तर लिचमा एसेसरी एक्सक्रिसनको लागि के हुन्छ? बोटोइडल टिस्यु हुँदो रहेछ भाइ। ओके, सुन, सबै एनिलिड्सहरूमा major excretory organ annelids nephridia नै हुन्छ, तर एसेसरी इक्जाम्पल लिचमा बोटोइडल टिस्यु भयो, अर्थवर्मको केसमा के हुन्छ? क्लोरागोजेन सेल भयो भाइ। ओके, कान्छ सबैले क्लियर? खोइ त यस भन्नु पर्दैन भाइ। ओके, अब हो सबै कुरो याद गर्ने, किनभने यो त जेनरल क्यारेक्टर न हो। अब तिमीलाई हेर्दा यो त सबै जेनरल क्यारेक्टर हो। ओके भाइ, ल अब यति पढ्दा तिमीलाई मजाले पुगिहाल्छ होइन। र अब त तिमीले खोलेर भन्न पाउने भयो नि भाइ, अब त तिमीले खोलेर भन्ने पाउने भयो नि भाइ। के खोलेर भन्न पाउने भयो भन्दा अर्थवर्म र लिच दुवैमा पाउने कमन क्यारेक्टर भनेको क्लाइटेलम हुँदो रहेछ क्या भाइ। कमन क्यारेक्टर भनेको क्लाइटेलम हुँदो रहेछ, नेफ्रिडिया सेफ्रिडिया राख्दैन है तिमीलाई यो, किनभने which of the following are excretory organs of annelids भन्ने बित्तिकै सबैमा नेफ्रिडिया हुन्छ, त्यति इजी राख्दैन है। अर्थवर्म र लिच दुवैमा पाउने कमन क्यारेक्टर क्लाइटेलम भयो र नेरिस र अब अर्थवर्म दुवैमा पाउने कमन क्यारेक्टर भनेको चाहिँ सिटा हुँदो रहेछ। अब तिमीलाई म एउटा खतरा कुरो भन्छु सुन है भाइ, एउटा खतरा कुरो भन्छु, ध्यान दिएर सुन है भाइ, एउटा खतरा कुरो भन्छु। सबैजना मैले मसँग एउटा पढिसकेको छु कि जस्तो मलाई लागिरहेछ है। सुन, अब एउटा कुरो तिमीलाई म के भन्न चाहन्छु भने नि, सबैजना ध्यान दिएर सुन है भाइ। यो जुन क्लास हिरोडिनियामा हामीले सिटी हुन्न भन्यौँ नि होइन, सिटी त हुन्न भन्यौँ नि होइन, र बायोलोजी भनेको हरेकमा केही न केही त एक्सेप्सन हुन्छ नि होइन। अब जुन बायोलोजी भनेको त साइन्स अफ एक्सेप्सन हो होइन। र तिमीलाई थाहा छ भाइ, सुन है भाइ, एउटा कुरो भन्छु, ध्यान दिएर सुन त, सुन है भाइ। अब बायोलोजी भनेको त साइन्स अफ एक्सेप्सन होइन। अब तिमी एकचोटि हेर त, सुन है भाइ, अब सुन त, यो जुन एकान्थोपडेला भन्छ नि होइन, सुन है भाइ, यो सपोज कि यो हिरोडिनिया छ नि होइन, अरू पनि इक्जाम्पल हेर त, पोन्टोपडेला भन्छ है। पोन्टोपडेला तिमी कमल्डिकल के भन्छ? स्केट ओर फिस सकर भन्छ है भाइ। स्केट ओर तिमी के भन्छ? फिस सकर भन्छ नि होइन। अर्को एकान्थो, यो इक्जाम्पल नै भयो है भाइ। अर्को इक्जाम्पल भनेको हिरोडिनियामा एकान्थोपडेला भन्छ है भाइ। यो एकान्थोपडेला भन्छ नि भाइ, यो एकान्थोपडेलालाई तिमी के भन्छौ ल भन त? यसलाई तिमी कमल्डिकल के भन्छ ल भन त। ल मैले एउटा कुरो भन्न मात्रै खोजेको भाइ, पोन्टोपडेलाको कमन नेम भनेको स्केट सकर भन्दा नि भयो, अथवा तिमीले फिस सकर पनि भन्छौ नि, स्केट सकर अथवा फिस सकर भन्छौ नि। तर एकान्थोपडेला भन्छ नि भाइ, यो एकान्थोपडेला तिमी कमल्डिकल के भन्छ? लिच विथ के भन्छ? सिटी भन्छ है भाइ। यसलाई तिमी कमल्डिकल के भन्छ? लिच विथ के भन्दो रहेछ? सिटी है भाइ। कुनै कुनै किताबमा भाइ यो पोन्टोपडेलाको मिस्टेक भएको छ, यसलाई करेक्सन गर। स्केट अथवा फिस सकर भन्छ, स्केट भनेको माछा न हो होइन, र अर्को फिस सकर भन्छ होइन यसलाई। र एकान्थोपडेला भनेको कमल्डिकल लिच विथ सिटी भन्छ नि। त्यसो भए हामीले पढिरहेको हिरोडिनियामा सिटी हुन्न रहेछ नि त, हिरोडिनियामा सिटी हुन्न रहेछ, तर एकान्थोपडेला भनेको चाहिँ त्यो चाहिँ एक्सेप्सनमा आउँदो रहेछ है भाइ, त्यो चाहिँ एक्सेप्सनमा आउँदो रहेछ। त्यो हरेक फाइलमा केही न केही एक्सेप्सन त हुन्छ, त्यो कुरो क्याच गर्ने है। र अब अर्को क्लास भन्छ भाइ, अर्को क्लास भनेको आर्की भन्छ है भाइ, आर्की एनिलिडा भन्छ नि होइन। अब सेम प्याटर्नमा सुन त भाइ, यहाँ पनि हेर भाइ, यहाँ पनि तिमी के भन्छ? ठ्याक्कै बडी स्ट्रक्चर ठ्याक्कै याद गर है। यहाँ पनि तिमी के भन्छौ? क्लाइटेलम भन्छौ है। यहाँ पनि तिमी के भन्छौ? क्लाइटेलम भन्छौ है। बडी स्ट्रक्चर क्लाइटेलम है। यहाँ पनि तिमी के भन्छौ भन्दा सिटी भन्छौ। यहाँ भाइ, यहाँ पनि सिटी भन्छौ है। यहाँ पनि तिमी के भन्छौ? सक्सेस भन्छौ है। यहाँ पनि तिमी के भन्छौ? डेभलपमेन्ट भन्छौ। र एउटा कुरो तिमीलाई थाहा छ भाइ, यो जुन एकान्त आर्किलेडामा आर्की भन्छ नि भाइ, यो आर्कीको अर्थ चाहिँ प्रिमिटिभ हुन्छ है भाइ। आर्कीको अर्थ के हुन्छ? प्रिमिटिभ हुन्छ। अघि हामीले हिरुडिनियामा हिरुडिन भन्छ नि, यो हिरुडिनियामा हिरुडो लिच मिनिङ आउँछ क्या। हिरुडिनिया क्लासको मिनिङ नै लिच आउँदो रहेछ, लिच आउँछ। अब पोलिकिटामा मेनी सिटी, ओलिगोकिटामा फ्यु सिटी, हिरुडिनियाको मिनिङ नै लिच आयो भने आर्किलेडामा आर्कीको अर्थ आउँदो रहेछ प्रिमिटिभ भन्दो रहेछ क्या। अब पहिला यो आर्किनेलिडा छ नि भाइ, अब यसको इक्जाम्पल दिन्छु, पोलिगोडियस भन्छ है भाइ। यो पोलिगोडियस भनेको यो लिभिङ फोसिल हो है। यो लिभिङ फोसिलको लिस्टमा अब तिमीले यो पोलिगोडियसलाई पनि राख है। यो लिभिङ फोसिल हो, पोलिगोडियस भनेको लिभिङ फोसिल हो। अरू इक्जाम्पल दिनु पर्दा तिमी के भन्छ? नेरिला भन्छ है भाइ। के भन्छ? नेरिला। अब मलाई भन त, मैले यो सुन भाइ, बडी स्ट्रक्चर सुन है। अब बडी सबै कुरो म लेख्ने होइन भाइ। बडी स्ट्रक्चर यहाँ तिमी के भन्छौ? यहाँ बडी विथ भन्छ। सुन है भाइ, बडी विथ के भन्छ? डिस्टिङ्क्ट हेड है, छुटिएको टाउको छ है, बट प्यारापोडिया है। यो क्लासमा प्यारापोडिया are usually है, प्यारापोडिया are usually तिमी के भन्छौ यहाँ एब्सेन्ट हुन्छ। त्यसो तिमीलाई आज थाहा भयो कि भाइ प्यारापोडिया पाउने भनेको एउटा मात्रै क्लास पोलिकेटा हुँदो रहेछ। अर्को क्लाइटेलम भन्छ नि भाइ, यो क्लासमा पनि क्लाइटेलम के हुन्छ न त बकेदा यहाँ पनि एब्सेन्ट नै हुन्छ है भाइ। यहाँ पनि क्लाइटेलम बकेदा एब्सेन्ट नै हुँदो रहेछ है। यहाँ पनि बकेदा तिमी के भन्छौ त्यो एब्सेन्ट नै भन्छौ है। अब यहाँ सिटी के भन्छ? सिटी यो क्लासमा के हुन्छ? यहाँ पनि के हुन्छ? सिटी एब्सेन्ट नै हुन्छ है भाइ। सिटी यहाँ पनि के हुन्छ? एब्सेन्ट नै हुन्छ। त्यसो भए क्लाइटेलम पनि नभएको, सुन है भाइ, सरी मैले एउटा कुरो भनिरहेको छु, सुन त, सिटी पनि नहुने, सकर्स पनि नहुने, अनि अर्को प्यारापोडिया पनि नहुने भनेको क्लास भनेको आर्की एनालिडा हुँदो रहेछ है। र अर्को यिनीहरूमा सेक्सेस भन्छ नि होइन, सेक्सेस तिमी के भन्छौ? मेबी, सुन है भाइ, सेक्सेस मेबी तिमी के भन्छौ? सेपरेट है। सेक्सेस मेबी तिमी के भन्छौ? सेपरेट ओर तिमी के भन्छौ? युनाइटेड भन्छौ। र डेभलपमेन्ट भन्ने बित्तिकै तिमी के भन्छौ? मेबी भन्नु पर्यो क्या। मेबी तिमी के भन्छौ? डाइरेक्ट ओर तिमी के भन्छौ? इनडाइरेक्ट है। Maybe direct or indirect if larva is present है। लार्भा छ भने यहाँ पनि त्यो लार्भालाई तिमी के भन्छौ? ट्रोकोफोर नै भन्दो रहेछौ। यहाँ पनि लार्भालाई तिमी के भन्छौ? ट्रोकोफोर नै भन्दो रहेछौ भाइ। ओके, यस है। अब यति मैले भने नि होइन, पोलिकिटा बडी स्ट्रक्चर छुटिएको टाउको छ तर प्यारापोडिया हुँदैन, तर छुटिएको टाउकोमा सेन्सरी अर्ग्यान हुन्छ है। क्लाइटेलम पनि हुँदैन, सिटा पनि हुँदैन, sexes may be separate or united र development may be direct or indirect if larva is present. यसलाई तिमी के भन्छौ? ट्रोकोफोर भन्दो रहेछौ है। अब यस पछाडि मलाई भन त, अब हाम्रो सिलेबसले त हामीलाई फेरिटीमा पोस्तोमा पढा भन्छ नि होइन। अब म तिमीलाई सोधेर नै पढाउँछु है भाइ, फेरिटीमा पोस्तोमा भन्छु नि होइन। अब भन्नु त जिरो बेसिक लेभलबाटै जानुपर्छ त भाइ तिमीलाई? फेरिटीमा पोस्तोमामा बेसिक लेभलबाटै मैले जानुपर्छ र भाइ? ल भन त, त्यहाँ गाह्रो हुन्छ नि, त्यो गाह्रो मलाई भन न, बेसिक कुरो बेसिकबाटै जानुपर्छ त मैले तिमीलाई? भाइ फेरिटीमा पोस्तोमामा बेसिकबाटै जानुपर्छ र हेबिटेट हेबिटहरूबाट जानुपर्छ? नो सर। ल भन त, कुन गाह्रो लाग्छ त्यही म पढाइदिन्छु ल। कुन चाहिँ गाह्रो लाग्छ ल भन त, कुन चाहिँ गाह्रो लाग्छ ल भन त ल, म त्यही भनिदिन्छु तिमीलाई। बेसिकबाट त नर्भस सिस्टम, एकजनाले भन नर्भस सिस्टम, विप्लवले भन नर्भस सिस्टम, कुन चाहिँ गाह्रो लाग्छ त्यो म भनिदिन्छु तिमीलाई, त्यही पढाइदिने न हो। ल भन, ल भन, बेसिक लेभलबाटै जानुपर्छ। Sakshi Pritam Thakur, Sakshi Pritam Thakur, respiratory definite respiratory organ नहुँदा रेस्पिरेटरी सिस्टम पनि एब्सेन्ट हुन्छ है। तिमीले तिनवटा पोइन्ट याद गर्ने, तिनवटा पोइन्ट याद गर्ने। रेस्पिरेटरी सिस्टम छैन है, तिनवटा पोइन्ट याद गर। सुन, रेस्पिरेसन थ्रु मोइस्ट स्किन है, respiratory pigment is call haemoglobin है, रेस्पिरेटरी पिगमेन्टलाई हेमोग्लोबिन भन्छ। If the skin of earthworm is dry it dies due to asphyxiation. अझै यत्रो अब इक्जाम तिम्रो टाउकोमा आइसक्यो भने तिमीलाई रेस्पिरेटरी सिस्टम भनेर तिमीले बसिरहेको छौ केटी, कहीँ रेस्पिरेटरी सिस्टम डिटेल छ? डेफिनाइट रेस्पिरेटरी अर्ग्यानै हुँदैन भने त्यो जन्तुको सिस्टम डिटेल हुन्छ त? अनि है अझै म तिमीलाई अझै तिमीसँग भनिरह है, अझै तिमीले अझै साना साना कुरो अड्केर बसिरहेको छौ अझै तिमीले होइन। ल सुन, अब एउटा कुरो तिमीलाई म के भन्न चाहन्छु भने नि भाइ, पहिला म एउटा एक दुईवटा तिमीलाई भन्छु के के भन्दा नि भाइ, म हल्का सिलेबस तिमीलाई भनिदिन्छु है। हेर त, फेरिटीमा पोस्तुमामा सुन है भाइ, फेरिटीमा पोस्तुमामा के के पढ भन्दा सुन है भाइ, फेरिटीमा पोस्तुमामा ह्याबिट्याट इजी है भाइ, इजी, ह्याबिट पनि इजी, ठिक छ। अर्को तिमी के पढ्छौ? एक्सटर्नल फिचर्स है। अब यो एक्सटर्नल फिचर्समा तिमी के के पढ्छौ? एक्सटर्नल फिचरमा मुख्य मुख्य है भाइ, कलरेसनको बारेमा पढ है, कलरेसनको बारेमा पढ। एक्सटर्नल फिचरमा क्लाइटेलमको बारेमा पढ। एक्सटर्नल फिचरमा सिटीको बारेमा पढ है। एक्सटर्नल फिचरमा तिमीले सेगमेन्टेसन भन्छ नि भाइ है, सेगमेन्टेसनको बारेमा पढ।
एक्सटर्नल फिचरमा अब तिमीले एक्सटर्नल ओपनिङ्सको बारेमा पढ, बुझ्यौ भाइ? एक्सटर्नल ओपनिङ्स भन्छ नि होइन, र यो एक्सटर्नल ओपनिङ्सलाई तिमीले और एपाचर्स पनि भन्छ है भाइ, एपाचर्स पनि भन्छ है, ओके। र यो एक्सटर्नल फिचरमा तिमीले सेप एन्ड साइज पनि पढ्नुपर्छ है भाइ, सेप एन्ड साइज पनि, तर यो इन्ट्रान्समा यसबाट चाहिँ क्वेसन सोधेको हुँदैन है, बुझौ। अब यो एक्सटर्नल फिचर तिमीले सक्यौ नि होइन, के के पढ्नु पर्यो? कलरेसन, क्लाइटेलम अनि सिटी र टपिक सम्झिराख है भाइ, सेगमेन्टेसन, एक्सटर्नल ओपनिङ्स और अपाचर्स, अर्को सेप एन्ड साइज पढिरहनु पर्दैन है। त्यसपछि तिमी पढ्ने अर्को बडी वाल है, बडी वाल है, बडी वाल है। अर्को तिमी के पढ्छौ? सिलम पढ्छौ है, सिलम पढ्छौ। अनि तिमी केमा आउँछौ न त? सिस्टममा है। अब म साक्षीलाई म के भन्छु, सिस्टममा सबै पढ्नु सपेर त डाइजेस्टिभ सिस्टम है, पहिला प्लस टूमा के के पढ्यौ यो पढ्नु पर्छ है। अर्को तिमी के पढ्छौ? एक्सक्रेटरी सिस्टम, यो पढ्नु पर्छ है। तिमी अर्को के पढ्छौ? नर्भस सिस्टम है, यो पढ्नु पर्छ है। अर्को तिमी के पढ्छौ? नर्भस सिस्टम रिप्रोडक्टिभ है, रिप्रोडक्टिभ सिस्टम यो पढ्नु पर्छ है। र अर्को भनेको सर्क्युलेटरी सिस्टम छ है। अब एउटा काम के गर भन्दा यहाँ रे भाइ, एउटा के काम के गर सबले सुन त, एउटा काम के गर भन्दा सुन है, सुन भाइ। अब एउटा कुरो के भन नि, यो जुन सर्कुलेटरी सिस्टम छ नि है, यो सर्कुलेटरी सिस्टम तिमीले के गर्छ, यो प्लस टूमा पढेको त हुन्न नि भाइ, प्लस टूमा त हामीले यो पढिँदैन नि होइन। त्यसो के गर, माथिको चारवटा सिस्टम चाहिँ एकदम कर्लप्पै खाऊ, किनभने अकर्डिङ टु प्लस टू होइन कमन इन्ट्रान्सको सिलेबस हो। माथिको चारवटा सिस्टम चाहिँ कर्लप्पै खाऊ भाइ होइन। र यो जुन सर्कुलेटरी सिस्टम छ नि भाइ, यसलाई हल्का पढिदिने, जस्तो कि क्लोज टाइपको सर्कुलेटरी सिस्टम हुन्छ, रेस्पिरेटरी पिगमेन्ट भनेको हेमोग्लोबिन हुन्छ, हेमोग्लोबिन भनेको डिजल्भ इन प्लाज्मा है। ब्लड ग्ल्यान्ड्स 4, 5, 6 मा पाइन्छ, ब्लड सेल्स र हेमोग्लोबिन प्रड्युस गर्छ। लिम्फ ग्ल्यान्ड्स भनेको 26 देखि लास्टसम्म हुन्छ, लिम्फ ग्ल्यान्ड्सले फ्यागोसाइटिक कर्पसल प्रड्युस गर्छ, त्यसलाई एमिबोसाइट्स भन्छ। त्यसो भए सर्कुलेटरी सिस्टम चाहिँ हल्का पढ्ने, माथिकोलाई चाहिँ एकदम मजाले फोकस गर्ने है। ल भन, अब तिमीलाई मैले कहाँबाट सुरु गरिदिउँ? सबै त पढाउनु पर्छ र कतिजना त पढिसकेको छौ मसँग होइन, पढाउनु पर्छ। ल अब यहाँ विद्यार्थीको डिमान्ड के आयो सर? सर्कुलेटरी, नर्भस अनि एक्सक्रेटरी हो। सबैको डिमान्ड त्यही हो भाइ, सर्कुलेटरी, नर्भस र एक्सक्रेटरी हो भाइ, हो भाइ, हो भने हो भन। अब सबै त भाइ सुन न, अब त्यो क्लाइटेलम स्लाइटेलम त म पढाउँ है भाइ, साँच्चै भनेको है। कतिजना त मसँग पढि हिजो अस्ति कतिजना थियो, 40-45 जना हुन्थ्यो, अलि 16 जना छौ, मतलब मसँग पढ्ने पनि त रहेछौ नि त, मसँग पढ्ने त रहेछौ नि त, मलाई थाहा भइहाल्छ क्या भाइ, बुझौ ल। नत्र विद्यार्थीले हतपत अर्थवर्म टपिक त छोड्दैन नि, किनभने डिटेल स्टडी हो। अब तिमीले अस्तिको क्लासमा 45 जना थियो, अलि 16, 17, 20 जना छौ नि, मतलब मसँग पढेको रहेछौ, मैले यही त बुझ्छु नि होइन, मसँग पढेको रहेछौ, मैले यही बुझ्छु है। ल ल अब ठिक छ। सबैभन्दा पहिला हामी एउटा काम के गरौँ भन्दा पहिला हामी इम्पोर्टेन्ट सिस्टम पढौँ न त, तिमीले जे जे भन्छौ म त्यति पढाइदिन्छु है। नर्भस, एक्सक्रेटरी र सर्कुलेटरी भन्छौ नि होइन। ल त्यस पछाडि हामीले अनि अर्को सुन न, अनि अर्को कुरो बडी वाल पनि पढाइदिउँला, हल्का सिलमको बारेमा पनि भनिदिउँला है। ल अब यति मैले भनिसकेको छु, तर एउटा क्वेसन चाहिँ म चेक गर्छु है तिमीलाई, एउटा क्वेसन चाहिँ म तिमीलाई चेक गर्छु होइन, एउटा क्वेसन चाहिँ म तिमीलाई चेक गर्छु, हेरौँ न कसले भन्छ है। तर त फिमेल यो अपाचर छ नि भाइ, अब एन्सर दिन सकेन भने, एन्सर बिगार्यो भने जिरो लेभलबाट पढाउँछु, एन्सर बिगार्यो भने म जिरो लेभलबाट पढाउँछु, हेबिटेटबाट पढाउँछु है। सपार्यो भने म तिमीलाई सिस्टमबाट सुरु गर्छु है। सुन, female genital pore in earthworm है, female genital pore in earthworm, option एमा सिङ्गल कमा है, meet dorsally on 14 segment है, बीमा सिङ्गल मिट भेन्ट्रली अन कति सेगमेन्ट भन्दा 14। ल भन, अरू अप्सन दिन्न, ल ल भन त। अब हेर्छु, बिगाऱ्यो भने त फेरि म जिरो लेभलबाट पढाउँछु नि भाइ, ए मोइस्ट सोइलमा बस्छ भने त ल भन, सिङ्गल प्रतीक्षाले meet ventrally in 14 segment, मतलब मसँग पढेको रहेछ, ल थाहा पाएँ मसँग पढेको रहेछ है, गुड है। एन्सर तिमी के भन्छौ? Single meet ventrally on 14 segment है, सिङ्गल मिट भेन्ट्रली अन कति सेगमेन्टमा पाइन्छ? 14 सेगमेन्ट, यस गुड है। अब अझ एउटा क्वेसन सोध्छु है, अझ एउटा क्वेसन सोध्छु, मलाई एन्सर देऊ है भाइ। क्वेसनले के भन्छ सुन है भाइ, Accessory है, एसेसरी ग्ल्यान्ड्स है, ग्ल्यान्ड्स ओपन एक्सटेरियरली थ्रु है, अप्सन एमा है मेल जिनाइटल पोर्स है, बीमा डर्सल पोर्स है, सीमा जिनाइटल प्यापिली है, प्यापिली है, र टीमा तिमीलाई राखिदिन्छ नेफ्रिडियो पोर्स। ल बताऊ, चेक गरेको है भाइ। ल, accessory glands open exterior through male genital pores, genital papillae अनि डर्सल पोर्स, नेफ्रिडियो पोर्स। ल बताउ त ल, एन्सर बिगाऱ्यो भने कान तान्छु म फेरि। एन्सर प्रतीक्षाले भने जिनाइटल प्यापिली र genital papillae, genital papillae, genital papillae हो। ल सुन, यस यस गुड। जे होस् मैले कति अब मसँग पढ्यो होला काहीँ न काहीँ मैले भनेको ठ्याक्कै समायो है। जिनाइटल प्यापिली हुन्छ र यो जुन जिनाइटल प्यापिली छ नि भाइ, यसलाई तिमीले कप्युलेटरी प्यापिली पनि भन्छ है भाइ, कप्युलेटरी प्यापिली पनि भन्छ होइन। ल अब तिमीले भनेअनुसार मैले सुरु गरिदिन्छु ल। ल अब सबैभन्दा पहिला अझै 2 मिनट बाँकी छ। ल सबैको डिमान्ड अनुसार है भाइ, सबैको डिमान्ड अनुसार म सुरुमा सुरु गर्छु कहाँबाट भन्दा एक्सक्रेटरी सिस्टम, नर्भस अनि सर्कुलेटरी है। ल एक्सक्रेटरी सिस्टम है। ल अब यो एक्सक्रेटरी सिस्टममा जानुभन्दा पहिला सुन है भाइ, एक्सक्रेटरी सिस्टममा जानुभन्दा पहिला अब एक दुईवटा अब्जेक्टिभ क्वेसन बर्साउँ न त केटाकेटी हो है, एक दुईवटा अब्जेक्टिभ क्वेसन बर्साउँ के चाहिँ लाग्छ र होइन। अब एक दुईवटा क्वेसन बर्साउँ है। टर्मिनल डक्ट है अफ सेप्टल नेफ्रिडिया है, terminal duct of septal nephridia of earthworm है, अफ अर्थवर्म ओपन इन्टु भने terminal duct of septal nephridia of earthworm open into है। अप्सन एमा सिलोम है, बीमा इन्टेस्टाइन, सीमा पियर्ड है, पियर्ड सुन पियर्ड सेप्टल एक्सक्रेटरी डक्ट है, र डीमा पियर्ड सुप्रा इन्टेस्टाइनल डक्ट। ल बताउ एन्सर के भयो? ल बताउ त एन्सर के भयो? त त ल terminal duct of septal nephridia of earthworm open into coelom, intestine, paired septal excretory duct, डीमा paired supra intestinal duct. ल बताउ एन्सर के भयो? बन्धु घत्रीले सी एक्सक्रेटरी डक्ट, प्रतीक्षाले एक्सक्रेटरी डक्ट भने, अरूले भाइ दुईजनाले बोले, अरूले भाइ एक्सक्रेटरी। मैले एन्सर हो होइन मैले भनेको छुइनँ है भाइ। ल भन त ल एन्सर के भयो भाइ? दुईजनाले त एन्सर दिए होइन, तर उनीहरूले भनेको ठिक छ कि छैन होइन। एन्सर यस गुड है, पियर्ड सेप्टल एक्सक्रेटरी डक्ट नै हुन्छ है, पियर्ड सेप्टल एक्सक्रेटरी डक्ट नै हुन्छ है। ओके ल, पियर्ड सेप्टल एक्सक्रेटरी डक्ट नै हुन्छ है। ल बुझ्यौ सबजनाले? ल के हुन्छ है, पियर्ड सेप्टल एक्सक्रेटरी डक्ट नै हुन्छ है। ल अब अर्को क्वेसन सोध्छु है, अर्को क्वेसन सोध्छु। क्वेसनले के भन्छ, which of the following है, which of the following is not है correct about pharyngeal है nephridia of earthworm है, not correct about pharyngeal nephridia of earthworm है, not correct about pharyngeal nephridia of earthworm. Option एमा found around of buccal cavity and pharynx है, found around of buccal cavity and pharynx है। बीमा found around of pharynx and esophagus है, esophagus है। सीमा poor waste into है, pour waste into buccal cavity and pharynx है, buccal cavity and pharynx है। र डीमा are नेफ्रिक। ल बताउ त एन्सर के भयो? ल बताउ त एन्सर के भयो? Not correct about pharyngeal nephridia of earthworm. Pharyngeal नेफ्रिडियामा कुन चाहिँ करेक्ट होइन रे? प्रतीक्षा भन केटी, प्रतीक्षा ए केटी भन। Not correct about pharyngeal nephridia of earthworm. Found around of buccal cavity and pharynx, found around of pharynx and oesophagus, poured waste into buccal cavity and pharynx, are enteronephric. ल भन त एन्सर के भयो? प्रतीक्षाले ए भनिन्। अरूले around buccal cavity and pharynx is wrong, not correct. Not correct भनेको अब करेक्ट होइन कुन चाहिँ, मतलब रङ अप्सन कुन हो? ए नै होला। बन्धु घत्रीले भन्यो ए नै होला है। यस है, एन्सर के हुन्छ? एन्सर not correct भनेको यही नै हुन्छ है। अब तिमीलाई थाहा छ भाइ, फ्यारेन्जल नेफ्रिडिया भनेको त फ्यारिङ्स र असोफेगसको वरिपरि नै हुन्छ, हो किन भन त? फ्यारिङ्स र असोफेगसको वरिपरि हुन्छ, तर वेस्टलाई खसाल्ने भनेको चाहिँ बक्कल क्याभिटी र फ्यारिङ्समा हो, ठिक छ। ओके, पाइन्छ चाहिँ फ्यारिङ्स र असोफेगसको वरिपरि, तर वेस्ट खसाल्ने चाहिँ के भयो? बक्कल क्याभिटी एन्ड फ्यारिङ्समा। र जसले वेस्टलाई एलिमेन्टरी क्यानलको पार्टमा खसाल्छ त्यो इन्टेरोनेफ्रिक हुन्छ है। त्यसो एन्सर यो हुन्छ। यो भनेको रङ हो, फ्यारेन्जलको लागि रङ हो। ल आज यति नै गरौँ ल भाइ, आज यति नै गरौँ ल। ल अब भोलिको क्लासमा त्यो सेलेक्टेड मात्रै पढौँला है।